नमस्कार।
नमस्कार।
पोखरा महानगरद्वारा सञ्चालन गर्दै आइरहेको कार्यक्रम कृषि सवालमा यसपालि हामी पुम्दीभुम्दीको काँक्राबारीमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम कृषि सवालमा सरोकार गर्ने, लगानी गर्ने, सहजीकरण गर्ने र व्यावसायिक रूपमा आफूलाई समृद्ध बनाउने अभियानमा लागेका किसानहरूलाई समेत कठघरामा राखेर हामी सवाल जवाफ गर्ने गर्छौँ। यो तेस्रो श्रृङ्खलामा पुम्दीभुम्दीको काँक्राबारीमा आज हामी सवाल जवाफ गर्नका लागि निम्त्याउँदैछौँ स्थानीय कृषि सञ्जालका अगुवा खेमराज बराल, स्थानीय वडा अध्यक्ष मित्रलाल बराल, त्यसै गरी विषादी विज्ञका रूपमा पाल्नुभएका धनबहादुर राणा, त्यसै गरी कृषि अनुसन्धान केन्द्रबाट पाल्नुभएका कृषि वैज्ञानिक युवराज भूषाल, पोखरा महानगरको कृषि विकास महाशाखाका प्रमुख मनोहर कडरिया, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यसै क्रममा स्थानीय कृषक समूह, यहाँका एग्रोभेटहरू, कृषि विकास परियोजनामा इन्टर्न गर्न आउनुभएका विद्यार्थी साथीहरू र कृषि व्यवसाय प्रवर्धनका लागि कृषि परियोजनामा क्रियाशील रहनुभएका उद्यमीहरू सबैलाई हार्दिक स्वागत छ। कार्यक्रम कृषि सवालमा यसपालि हामी काँक्रोबारीमा व्यावसायिक कृषि उद्यम गरिरहेका किसानहरूको स्वस्थ कृषि उत्पादन, प्रशोधन, बजारीकरण र उपभोक्तालाई स्वस्थ कृषि उपज उपलब्ध गराउने प्रक्रियामा को कसले के कसरी योगदान गरिरहेका छन् भन्ने सवालमा सवाल जवाफ गर्नेछौँ। यो सवाल जवाफ गर्नका लागि सबैभन्दा पहिला म किसान प्रतिनिधि खेमराज बराललाई प्रश्न गर्दछु। खेमराजी, यो पुम्दीभुम्दीको काँक्रा पकेट क्षेत्रमा झन्डै वार्षिक 5 करोड बराबरको काँक्रा उत्पादन हुने गरेको छ, सुनिन्छ। यहाँका किसानले काँक्राबाट सबभन्दा बढी लाभ लिनका लागि के प्रयत्न गरिरहेका छन्?
कृषिमा तपाईँको चाहिँ यही पुम्दी के अरे भ्यू पोइन्ट क्षेत्रले तपाईँको चाहिँ काँक्रा बाली उत्पादन गर्नुपर्छ भनेर पहिलेदेखि उहाँहरू अगुवा गरिराख्नु भएको थियो र हामीले यहाँ पहिलो छाड्नको सञ्जालले कारण के हो भने र उहाँहरू लामो समयसम्म काँक्रो बाली अथवा तरकारी बाली यहाँ उत्पादन गरेको नाताले यहाँ अब माटोको खराबी, उहाँहरूको शारीरिक अवस्था अथवा बजारको अवस्था र यहाँका प्रत्यक्ष किसानहरूको चाहिँ अहिले तत्कालै भएका भोगेका र समस्या र पहिला के थियो अहिले के थियो प्रत्यक्ष किसानहरूले आफैले व्यक्त गर्नुहुन्छ भन्ने कुरा म यहाँहरूसित राख्दछु।
कृषि वैज्ञानिक भूषाल सर, यहाँ स्थानीय रूपमा परम्परागत मादले काँक्रो पनि उत्पादन हुन्थ्यो। तपाईँहरूले काँक्रोको अनुसन्धानमा लगानी गर्दै आउनु भएको छ। स्थानीय परम्परागत काँक्राको जात विकास गर्नका लागि किसानहरूलाई नै स्वामित्व दिने गरी केही न केही त गर्न सकिन्थ्यो होला। तपाईँहरूले के गरिरहनु भएको छ?
अहिले जुन स्थानीय जातका बालीहरूलाई पनि सम्वर्धन, संरक्षण र तिनीहरूको प्रयोग हुनुपर्छ भन्ने हिसाबले हामीहरूले जिन ब्याङ्कको स्थापना भएको छ केन्द्रमा र हामी लगभग हाम्रा सबै स्थानीय जातहरू काँक्रा लगायतका अरू जात काँक्रामा पनि ती जातहरूलाई हाम्रो जिन ब्याङ्कमा लगेर सङ्कलन गर्ने काम र त्यसलाई भविष्यको लागि प्रयोग गर्ने काम गरिरहेका छौँ। र आयो यो चाहिँ संरक्षणको कुरो र पछि युटिलाइजेसन प्रयोगको गर्ने कुरो हो। र व्यावसायिक खेतीको लागि ती स्थानीय जातहरू जुन मादले काँक्राहरू ठुल्ठुला काँक्राहरू थिए, खानलाई राम्रा पछिसम्म टिक्ने जात थिए, तर ती जातहरूको अहिले आएका नयाँ जातहरूको तुलनामा उत्पादन प्रति क्षेत्रफल उत्पादन चाहिँ कम हुने भएकोले र सानो एरियाबाट धेरै उत्पादन लिनुपर्ने भएकोले अन्य जातहरू ल्याई जुन बाहिरबाट आएका अन्य जातहरू छन् तिनीहरूको जातीय अनुसन्धान मूल्याङ्कन गर्ने र तिनीहरूलाई चाहिँ लोकेसन स्पेसिफिक भएर कुन क्षेत्रमा कुन चाहिँ ठिक हुन्छ अथवा टनेलमा लगाउँदाखेरि कुन चाहिँ उपयुक्त हो भन्ने किसिमले त्यो सिफारिस गर्ने काम चाहिँ भएको छ। र पुरानो जातको संरक्षणको लागि हामी जिन ब्याङ्कमा संरक्षण गरेका छौँ र तिनीहरूको जातीय गुणलाई यी नयाँ जातहरूमा ट्रान्सफर गर्नलाई तिनलाई सार्नलाई के गर्नु छ त्यसको चाहिँ प्रजनन प्रक्रियाहरू हाम्रो खास गरी बागवानी अनुसन्धान महाशाखा खुमलटारमा त्यो कार्य भएको छ।
यो बाली संरक्षणका सवालमा विषय विज्ञदेखि किसानलाई सहजीकरण गर्दै आउनुभएका विज्ञ धनबहादुर राणाज्यू, यहाँको काँक्रोबारीमा बजार पनि नजिक छ। किसानका लागि पुरानो परम्परागत काँक्रो बालीभन्दा नयाँ बजारमुखी बालीले छिटो उत्पादन सकिन्छ भनेर अनुसन्धानले पहल गरिरहेको भन्छ। तर काँक्राहरू यसरी बाङ्गाटिङ्गा हुने, अगाडिपट्टि पोटिलो पछाडिपट्टि सुकेको हुनुपर्ने, यसले त बजारलाई मर्का पार्यो भने किसान पनि गुनासो गर्छन्। विज्ञको हिसाबले हेर्दाखेरि के चाहिँ समस्या परेका कारणले काँक्रो यस्तो भएको होला?
काँक्राको साइज ठुलो सानो अथवा बाङ्गो हुने चाहिँ विभिन्न कारण हुन्छन्। जस्तै उदाहरणलाई चाहिँ अब बुढो बोटो हो भने उसको चाहिँ न्युट्रियन्टको कमी भएपछि यो बाङ्गिन्छ। अर्को चाहिँ तपाईँको फल्ने बेलैमै तपाईँको किराहरूले आक्रमण गर्यो भने त्यो जहाँ आक्रमण गरेको छ त्यसको अपोजिट साइडमा चाहिँ बाङ्गिएर जान्छ। किनभने यो हाम्रो मानव जाति अथवा अरू चिजहरू जनावरहरूमा जस्तै यो बिरुवामा पनि डिफेन्स मेकानिजम भन्छ, त्यो चाहिँ आफूसँग आइलागेपछि त तर्किने चाहिँ अथवा चाहिँ प्रतिरोधात्मक गर्ने क्षमता हुन्छ। त्यो गर्दाखेरि चाहिँ त्यो पनि हुन सक्ने भयो। र अर्को चाहिँ पोलिनेसनमा चाहिँ सुरुको अवस्थामा पोलिनेसनमा राम्रो भएन भने पनि यस्तो किसिमको फलहरू हुनसक्छ। मुख्य चाहिँ किराको हुनसक्छ अथवा बुढो बोट हुन, बुढो बोटबाट फलेको हुन सक्ने चाहिँ देख्छु। र खास गरेर न्युट्रियन्ट कुरा आयो बुढो बोट भन्न मिल्दै त्यही कारणले हो।
तपाईँको कार्यालयले बेला बेलामा कृषक पाठशाला पनि सञ्चालन गर्दै आइरहेको छ। त्यो क्रममा यहाँको माटोमा पोषक तत्त्व कमी भएको कारणले वा रोग किराका कारणले के कारणले यहाँको काँक्रोमा यो खालको पात पहेँलो हुने, फल बाङ्गो हुने समस्या के चाहिँ देखियो? यहाँहरूको सूचनाका आधारमा के चाहिँ समस्या भएको होला यहाँ?
माटोको कारण, अब पानीको कारण, अब काँक्रो भनेको पानी पनि हो होइन, अनि आएर किराको कारण, अनि अन्य विविध कारणहरू छन्। अब यहाँको समस्या रोगको कुरा आयो। यो रोग चाहिँ अब खास गरेर विभिन्न किसिमको रोगहरू धेरै छ। अब माटो पहिला माटो शुद्ध हुनुपऱ्यो। माटो शुद्धमा हामीले किसानहरूले प्रयास त गर्नुभएको छ, तर जस्तो गर्नुपर्ने त्यो गर्नुभएको छैन। अब भन्नु नै पर्ने हुन्छ। त्यसमा माटो स्वास्थ्य हुनुपऱ्यो, बिउ स्वास्थ्य हुनुपऱ्यो, पानी स्वास्थ्य हुनुपऱ्यो, अनि आएर गर्ने क्रियाकलापहरू पनि स्वास्थ्य हुनुपऱ्यो। भने मतलब अब रोग किराबाट चाहिँ जोगिनु पऱ्यो, जो आउने वातावरण हुनुपऱ्यो। अब हामीले यहाँ रोग के देखिया भन्यो भने अब किसान दाजुभाइहरूले लिएर जानुहुन्छ, हाम्रो ल्याबमा पनि लानुहुन्छ, कहिले कहिले हामी पनि फिल्डमा आइरहेको हुन्छौँ। त्यो बेला चाहिँ धेरै देखिएको चाहिँ भाइरसको देखिया छ होइन। जुन भाइरस भन्ने रोग चाहिँ एउटा त बिउको कारणबाट हुन्छ, बिउमै हुन्छ। अर्को चाहिँ पछि चाहिँ अब किराले सार्नेहरू हुन्छ होइन, एउटा रोगी बोटबाट अर्को रोगी बोटमा जान्छ। त्यस्तै अब यहाँ चाहिँ अब के धेरै अरू रोग चाहिँ खास गरेर डाउनी मिल्डु चाहिँ रोगहरू हरेक किसानकोले चाहिँ त्यो हाम्रो ल्याबमा चाहिँ ल्याउने गर्नुभएको छ। र पाउडरी मिल्डु, अब यो भक्तपुर लोकल काँक्रोमा पाउडरी मिल्डु चाहिँ बढी लाग्छ जब गर्मी लाग्छ नि। त्यस कारणले यो अबको सिजनमा लाउँदाखेरि चाहिँ अब भक्तपुर लोकल काँक्रो लायो भने पाउडर मिलले चाहिँ खेती गर्न चाहिँ सफल हुन दिन्न। त्यस कारण चाहिँ अब चाहिँ हाइब्रिड, अब गर्मी सिजन भयो भने हाइब्रिड जातहरू लाउनु पर्ने हुन्छ। अलि अगाडि लाउँदाखेरि भक्तपुर लोकलै राम्रो छ। किरा र अरू समस्या देखा परेको छ। किरामा भन्दाखेरि चाहिँ खास गरी किसानहरूले लाने गरेको एउटा चाहिँ फ्रुट फ्लाई भन्छ, त्यो चाहिँ हरेक जहाँ काँक्रो छ त्यो चाहिँ त्यहाँ समस्या छ। त्यसलाई चाहिँ व्यवस्थापन, एकीकृत व्यवस्थापन गर्नुपर्छ। अब विषादीमा चाहिँ छरेर चाहिँ हुँदैन र विषादी चाहिँ विकल्प होइन। अब हामीले देख्छौँ रोग लागेपछि किरा रोग लागेपछि चाहिँ विषादी छर्छौँ, त्यो लागिसकेपछि चाहिँ भाइरस रोग लाग्यो विषादीले हुँदैन लागिसकेकोलाई, अनि ब्याक्टेरिया रोग लाग्छ त्यसले हुँदैन, नेमाटोड रोग लाग्छ, जुका रोग लाग्छ हुँदैन। त्यसले गर्दाखेरि हामीले पहिले नै व्यवस्थापन गर्नुपर्छ। सुरक्षित माटो व्यवस्थापन, पानी व्यवस्थापन, मल व्यवस्थापन, बिउ व्यवस्थापन र वातावरणको व्यवस्थापन गर्न सक्यो भने मात्रै पछि चाहिँ कम लाग्ने हुन्छ।
महानगर कृषि विकास महाशाखाले हरेक वडाका किसानहरूको कृषि विषयमा देखिएका समस्यालाई समयगत, रोगगत, बालीगत विभिन्न परिस्थितिका बारेमा कृषक पाठशाला पनि चलाउने, विज्ञहरूसँग भेटघाट गर्ने शिविर पनि चलाउने र उनीहरूलाई चाहिने बिउ, मल, जनशक्ति र अरू खालका सहजीकरण पनि गर्ने भनेर हिजोको भन्दा अझ नजिकको सरकार स्थापना गर्ने गरी महानगर कृषि विकास महाशाखाले जनतालाई सेवा दिन्छ भनेर भनिएको थियो। पोखरा महानगर कृषि विकास महाशाखाले स्थानीय किसानको काँक्रो विकासका लागि यति धेरै माटो, बुटो, रोग किरा र बजारको पनि समस्यामा रुमल्ने किसानलाई तपाईँको महानगर के गर्दैछ त मनोहरजी?
यो पोखराको भ्यू पोइन्ट क्षेत्र धेरै पहिलादेखि काँक्रोको व्यवसायिक पकेट पनि हो। यसमा तल खाल्सेदेखि लिएर तारे भिरसम्म या हेर्ने हो भने पुस माघदेखि मक्सिरसम्म काँक्रो उत्पादन गर्न सकिने सम्भावना छ। प्रशस्त यो काँक्रो खेतीको हिसाबले हेर्दा कुनै स्ट्रक्चर बनाउन पनि परेको छैन।
लागत पनि अरू बालीभन्दा कम छ, किन भन्दा हाइटेक स्ट्रक्चर पनि त्यति धेरै आवश्यक परेको छैन, यो ठाउँमा दिइरहेको छ। अब सबै सम्भावना छ, यहाँको कृषकले नकमाउनु भएको पनि होइन, नकमाउनु भएको भए यति धेरै विस्तार पनि हुन्थेन। आजभन्दा पहिला जति विस्तार हुन्थ्यो, अहिले सिजनमा काँक्रो पाइँदैन, अफ सिजनमा काँक्रोको भाउ छैन। हिजो ज्येष्ठ असार साउनतिर काँक्रोको मुख्य सिजन थियो, त्यो बेलामा भाउ हुन्थेन। अहिले वैशाख ज्येष्ठमा फागुन चैतदेखि नै बेमौसमी महिना हो, तर सबैले त्यो बेमौसमी महिनामै उत्पादन गर्दै गर्दा भाउ पनि नपाइरहेको अवस्था हो। अब महानगरले कृषिले के गर्दैछ भन्दा हिजो जिल्ला कृषि विकास कार्यालय, आज प्रदेश सरकार, सङ्घ सरकार, स्थानीय सरकार, धेरै सरकार भए, तर कृषकले कुन सरकारकोमा कसरी जाने हो, कहाँ के गर्दैछ भनेर कृषक रणबुल्ल भइरहेको अवस्था हो। कहाँ के पाइन्छ, एउटाले सूचना निकालेछ 50% अनुदानमा ट्र्याक्टर, अर्कोले एउटा निकालेको छ, कहाँ लिने हो, कसरी लिने हो, प्रक्रियाहरू पनि गाह्रो भइरहेको छ। यो हिसाबले गर्दा हामीले महानगरमा कुरा पनि गरेका छौँ, यो वडा वडामा चाहिँ कृषि प्राविधिक हुन जरुरी छ। त्यही प्राविधिकको सहायताबाट अलिअलि एक्सटेन्सन गर्ने मोडल पनि हामीले प्रयोग गर्नुपर्छ। र यहाँबाट पोखरा नजिकै छ, हामी बिरौटामा छौँ, तपाईँहरू आउन सक्नुहुन्छ र कृषि सम्बन्धी आवश्यक परेका कुराहरू लिन सक्नुहुन्छ। तपाईँहरूको वडा स्तरमा वडा स्तरीय कृषि सञ्जाल छ, कृषि सञ्जाल पनि पोखरा महानगरपालिकाबाट विधिवत रूपमा यो गठन विधि नै पारित गरेर उहाँहरू आधिकारिक सञ्जाल हुनुहुन्छ, जसले यहाँ भएका समस्याहरू के के छन्, मागहरू के के छ र कृषकहरूलाई सूचीकृत गराउने र माग गर्ने हो। अब थोरै यहाँ जोड्न खोजेको सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो ठाउँमा कृषकलाई विशेष गरेर प्राकृतिक प्रकोप नै ठुलो चुनौती छ। यहाँ एउटा प्राकृतिक प्रकोप, हावाहुरी असिना, केही सिँचाइ खडेरी सुक्खाका कुराहरू र अर्को प्राकृतिक प्रकोपै भन्नुपर्छ, बाँदरको पनि यहाँ ठुलो समस्या छ।
ठिक छ, त्यसबारेमा पछि कुरा गरौँला।
दुईटा कारणले गर्दाखेरि उहाँहरूलाई अलिकति समस्याहरू भइरहेको छ। र त्यो पछिल्लो समय हामीले अब यो बिउहरूको लागि नयाँ ल्याउने, जसरी अनुसन्धान यहाँ हुनुहुन्छ उहाँहरूले नयाँ नयाँ बिउहरू उत्पादन गर्नुहुन्छ, बिउको प्युरिफाई गर्नुहुन्छ। हामीले त्यही बिउ नै कृषकहरूलाई वितरण गर्ने हो। हामीहरू आफ्नो छुट्टै फर्म छैन, तपाईँहरूलाई त्यही किसिमको बिउ त उपलब्ध गराउने हो। र अलिकति सुरुवात चाहिँ यो प्लास्टिक जुन चाहिँ काँक्रो खेती गरिरहेको छ, यो एरियामा चाहिँ असिना छेक्ने जालीहरूको हामीले प्रदर्शन गरेका छौँ। 4-5 ठाउँमा यही भेगमा पनि खाल्सेमा पनि हामीले प्रयोग गरेका छौँ। यसले गर्दाखेरि असिनाको मुख्य सिजनमा हामीले असिनाबाट मात्रै जोगाउन सक्यौँ भने पनि 2-3 महिनामा हाम्रो बाली तयार हुन्छ। त्यसले गर्दा अलिकति किसानलाई राहत हुने हुन्छ। र अरू जस्तो ट्र्याक्टरमा अनुदानका कुराहरू पनि छ, योसँग जोडिएको काँक्रो मात्रै नभइकन यहाँ समग्र कृषि प्रणाली नै जोडिएको छ। काँक्रो त 2 महिना 3 महिना हुन्छ भने अरू समयमा अरू बालीहरू पनि हुन्छ। अब च्याउ, अब त्यसपछि अरू फलफुलका बिरुवाहरू, मौरी जस्ता बालीहरू पनि यहाँ लगाइरहनु भएको छ। विशेष गरेर कार्यक्रम अलिकति अधुरै पूर्ण भइसकेको छैन। हामीले जुन किसिमको सेवा दिन सक्ने हो, हामीसँग सक्षम म्यान पावर थोरै भएको आधारमा हामी जुन चाहिँ लेभलमा उहाँहरूले आशा गर्नुभएको थियो स्थानीय सरकार आउँदै गर्दा अब हाम्रो त धेरै नै परिवर्तन हुन्छ होला, सबै हाम्रो घर घरमा आउनुहुन्छ होला भनेर भन्नुभएको उहाँको जुन किसिमको थियो सोचाइ, त्यो चाहिँ पुरा हुन सकेको छैन।
महानगरलाई जनताको पहुँचमा लगेर जनताका सेवामा असाध्यै तत्पर बनाउने भनेर नगर परिषद चलाएको पनि 2 वर्ष भइसक्यो। वडाध्यक्ष मित्रलाल बरालज्यू, तपाईँको वडाका किसानको समृद्धिका लागि तपाईँको महानगरले जनशक्ति व्यवस्थापन पनि गर्न सकेन, बजारीकरण र उत्पादनका प्रक्रियामा महानगरले स्वामित्व लिएर किसानलाई जागरुक गर्न पनि सकेन, तपाईँकै लगानीमा कृषक पाठशाला र बजार पाठशाला पनि चलाउन सकेन। तपाईँले गर्नु चाहिँ के भयो त्यसो भए वडाका लागि?
पोखरा महानगरपालिका कृषि महाशाखा स्थापित गरेर कृषकहरूको लागि एउटा वर्गीकरण गरेर गरिब किसान, साना किसान, मध्यम किसान र औद्योगिक किसान गरेर वर्गीकरण गरेको छ। कृषकहरूको स्तर वृद्धि गर्नलाई, कृषि उपजहरू वृद्धि गराउनको लागि खास गरी एउटा कृषि ऐन नै पारित गरेर राखिसकेको छ र अब त्यो कार्यान्वयनको चरणमा बिस्तारै धेरै नीति नियम र ऐन कानुनहरू बनाउनु पर्ने अवस्था रहेकोले पनि त्यसलाई जति हामीले सोचिरहेछौँ त्यसरी अगाडि कृषकहरूको लागि प्रत्यक्ष राहतको कुरा र प्रत्यक्ष उत्पादनमा एकैचोटि धेरै वृद्धि गर्ने कुराहरू अलि अप्ठ्यारो र अजिलो पनि हो। त्यसैले अब यसलाई व्यवस्थित रूपबाट कृषि प्रणालीको विकास गर्नको लागि महानगरले आफ्नो एउटा ऐन नियम बनाएर कृषकहरूको वर्गीकरण गरेर कृषकहरूलाई राहत दिनेदेखि लिएर उनीहरूको स्तर उन्नति गर्नको लागि धेरै प्रयत्न र प्रयासहरू भइरहेको छ र त्यसको लागि बजेट पनि विनियोजन भएको छ। र खास गरी पोखरा महानगरपालिकाको आज यो कृषकहरूको एउटा कृषि सवालमा उपस्थित भएर पोखरा महानगरपालिका वडा नम्बर 22 को वडाध्यक्षको हैसियतले मैले भन्नुपर्दा अब यो पोखरा भ्यू पोइन्ट क्षेत्र अघि धेरै कुरा पनि भइसक्यो, हाम्रो आदरणीय सरहरूले भनिसक्नुभयो, हाम्रो कृषि सञ्जालको अध्यक्षज्यूले पनि भनिसक्नुभयो। यो चाहिँ हाम्रो कृषकहरूको लागि उन्नत जातको तरकारी फलफुलको पकेट एरिया नै हो पोखरा भ्यू पोइन्ट भनेको। यहाँ धेरै पहिलेदेखि यस्ता अब लहरे बालीदेखि लिएर अन्य किसिमका धेरै घिरौँला, काँक्रा, घिरौँला, लौका, चिचिन्डा, फर्सी, करेला, खुर्सानी, गोलभेडा र हिउँदमा गएर तपाईँको काउली, बन्दा, मुला, धनियो, गाजर लगायतको धेरै प्रशस्त उपज यहाँको चाहिँ विशेषता हो। अब कृषकहरूले उन्नति र प्रगति गर्नुभएकै छ। 5-6 करोडको कुरा आयो, हाम्रो चाहिँ मोटामोटी हामीले हिसाब गर्दा काँक्राको मात्रै यहाँ 8 करोडको हामीले हिसाब किताब आर्थिक वर्ष 75, 74-75 को हामीले हिसाब गर्दा 8 करोड, अघि हाम्रो मनोहर सरले भने जस्तै खालसे कालीमाटीदेखि लिएर चिसापानी उल्लेरीसम्मको लेखाजोखा गर्दा त्यति धेरै उत्पादन भएको हो। तर के कारणले गर्न सकियो छैन, के कारण हुन सकेका छैन, यो कुरो हामी पनि अलमलमा परेका छौँ। कृषकले उत्पादन गरेका कृषि उपजहरूलाई राम्रो बजारीकरण हुन सकेका छैन, उचित मूल्य प्राप्त गर्न सक्नु भएको छैन, बिचौलियाले धेरै नै नाफा लिए भन्ने कुरो पनि आइरहेछ र भइरहेको पनि छ।
यही सवालमा महानगरपालिकाको यो वडाले किसानका लागि जनशक्ति वृद्धि गर्न करारमा जनशक्ति राख्छु पनि भनेको थियो। सिङ्गो 1.5 वर्ष बितिसक्यो पनि केही गर्न सकेन। कृषि उपज बजारीकरणका लागि वडाले नै केही न केही पहल गर्छ भन्नुभएको थियो। तपाईँहरूको समूहले नेतृत्व लिइसके पछाडि धेरै नै गर्नुपर्ने बेला थियो। यो सिङ्गो 2 वर्ष बित्ने बेलासम्म पनि त खासै केही गरे देखिएन। कृषक वर्गीकरण कुरा त गण्डकी प्रदेश कृषि सरकारले गरे हो, त्यो तपाईँहरूले त अर्काले गरेका काममा साझेदारी मात्रै गरे, तपाईँको आफ्नो मौलिक काम त होइन त्यो। तपाईँहरूले नेतृत्व लिइसकेपछि महानगरले वडा वडामा जनशक्ति र अरू उपज वृद्धिका लागि सहजीकरण गरेर के पो गर्यो भन्ने सोधिरह।
हाम्रो चाहना अनुसार यहाँको चाहिँ प्रतिवेदनको आधारमा, गुनासोको आधारमा र एउटा चाहिँ लिखत पत्रको आधारमा पनि वर्गीकरण भएको, एकैचोटि माथि प्रदेशबाट होइन तलैबाट गएको त्यो कुरा। र हामी वडा पोखरा महानगरपालिका वडा नम्बर 22 को एउटा वडा समितिले कृषकहरूको लागि के गर्न सकिन्छ भनेर हामीले सानातिना काम त धेरै नै गरिसकेका छौँ। भकारो सुधारको काम, बिउ बिजन वितरणको काम, अनि त्यसपछि कृषकहरूलाई चाहिँ आइपिएम तालिम भनेको यो अर्ग्यानिक खेती गर्नको लागि भ्यू पोइन्टलाई पकेट क्षेत्र भनेर पनि हामीले घोषणा गरिसकेका छौँ। अब यहाँ विभिन्न किसिमका कृषि औजारहरू वितरण गर्ने काम, अनि त्यसपछि टनेल, अनि प्लास्टिक पोखरी, यसलाई हामीले चाहिँ बढोत्तरी रूपमा किसानहरूको प्रोत्साहनलाई के अरे किसानलाई प्रोत्साहन गर्ने उद्देश्यबाट ती कामहरू त भइरहेका छन्। तर पनि जति हामीले गर्न पर्थ्यो, जति गर्न सक्ने भनेका थियौँ, ती कुराहरू त अघि एउटा कुरा हाम्रो मनोहर सरले नै भन्नुभयो, हावापानी प्राकृतिक प्रकोपको कारण त छँदैछ यहाँ कृषकहरूलाई। अर्को कुरो बाँदरको कुरो त फेरि पनि दोहोऱ्याउनु पर्ने हुन्छ। कृषकहरूलाई बढी आकर्षण गर्न नसकेको यहाँ चाहिँ हजारौँ बिघा जमिन त्यतिकै फाल्टु भइरहेको छ। लिजमा लिने मान्छेहरू आउनको लागि बाँदरको प्रकोप, प्रकृतिको प्रकोप होइन, हावाहुरी असिना पानीले गर्दाखेरि उहाँको आकर्षण घटेको हो। तथापि पोखरा महानगरपालिकाको वडा नम्बर 1 देखि 33 मा 22 नम्बर जतिको कृषि उपजमा अगाडि बढेको वडाहरू छैन। यहाँ फलफुलको पनि छ, सुन्तला खेती प्रशस्त छ हाम्रो खाल्सेतिर, कफी पनि छ केही ठाउँमा। यसरी हामी चाहिँ अगाडि बढेका छौँ। अब कृषकहरूको लागि हामी के गर्दाखेरि उपयुक्त हुन्छ भनेर 76-77 को योजनामा हामी गम्भीर भएर सोचिरहेछौँ। यसको लागि सहकारी मार्फत हामी ढुवानी गर्नको लागि गाडी किन्न परे पनि हामी तयार गर्छौँ। तर एउटा यो सुपरजोनको तर्फबाट हाम्रो ओमप्रसाद लगायतको एउटा टिमले यहाँ गाडी छ, तर त्यसले सेवा दिन, ढुवानी सेवा दिन सकेका छैन भन्ने गुनासो आइरहेको छ। हामी सहकारी मार्फत एउटा चाहिँ सक्रिय महिला विकास बचत तथा ऋण सहकारी छ, 1144 महिला मात्रै मेम्बर भएको त्यो सहकारी मार्फत वडाले आधा सहकारीले आधा गरेर हामी ढुवानी सेवाको लागि गाडी किनेर भए पनि हामी चाहिँ उचित मूल्य पार्नको लागि तयार छौँ। त्यो जनप्रतिनिधि हौँ, धेरै कुरा गर्नुपर्छ। खास गरी यो वडा नम्बर 22 कृषि र पर्यटनकै अत्यन्तै सम्भावना बोकेको र कृषिको त ठुलो सम्भावना बोकेको हुँदा यसलाई बढीभन्दा बढी अनुदान दिने र कृषकहरूलाई प्रोत्साहनको लागि पुरस्कृत गराउने, सुपर जोनबाट आएको छ प्रतिफलको आधारमा केही रकम दिने, त्यसलाई पनि उचित मूल्याङ्कन गरेर अझ बढी चाहिँ प्रोत्साहित गर्ने कार्यक्रम सुपर जोनबाट पनि भयो भने अझ राम्रो हुन्छ। र महानगरको ध्यानाकर्षण यो पोखरा वडा नम्बर 22 साबिकको पुम्दीभुम्दी गाविस कृषिको लागि अत्यन्त उपयुक्त छ। अब यो प्राकृतिक प्रकोप भनेको अलगै कुरो हो, बाँदरको के नियन्त्रण गर्न सकिन्छ हामी घनीभूत रूपमा छलफल गरिरहेका छौँ। यिनै कुराहरू राखेर कृषकहरूको स्तर उन्नतिको लागि, उहाँहरूको चाहिँ जीवनस्तर वृद्धि गर्नको लागि र सिङ्गो हाम्रो यो समुदायलाई नै अलिकति चाहिँ आर्थिक रूपले सम्पन्न गराउनको लागि पनि कृषकहरूलाई नै हामीले चाहिँ बढी प्रोत्साहित गर्नुपर्छ र उहाँहरूको चाहिँ चाहना अनुसारको हामीले गर्नुपर्ने सहयोग गर्नुपर्छ। त्यसको लागि हामी बजेट छुट्याउन तयार छौँ।
हामीले कृषि विकासका लागि तयार भएका एजेन्सीहरूलाई त सोध्यौँ, साँच्चै किसानहरूले के महसुस गरिरहेका छन् भन्ने बारेमा एकजना कृषकको प्रतिक्रिया लिनका लागि म भगवती बराललाई निम्त्याउँछु।
हामीहरू यस काँक्रा लगाएर लगाउने बित्तिकै पहिला हिउँ परेर मासु, अनि फेरि लगाएको त्यसमा राते देखिने, अनि त्यसपछि सेते, अनि मुन्टाहरू ठिम्रिने यस्तो भइरहेको छ। अनि असिना आएर फेरि अहिले टिप्ने केही मात्रामा अलिअलि टिप्न लागि थियो, असिना आएर त्यसलाई थिचोमाचो पारेको छ। त्यसैमा पनि भाउहरू कतै अलिकति बढी अलिकति घटी, त्यति राम्रोसँग भाउहरू पाइएको छैन।
नाम लक्ष्मी बास्तोला र आमा समूहको पनि अध्यक्ष। किसानहरूका समस्या त धेरै छन् भनेर साध्यै छैनन्। अब जमाउने बियाडदेखि त लिएर बिरुवा उत्पादन गर्ने बियाडदेखि त लिएर धेरै कुराहरू जान्नुपर्छ, सिक्नुपर्छ। समस्या धेरै छन्। बिरुवा उत्पादन गरेर अनि त्यसलाई बारी तयार पारेर लहर सार्ने बेलासम्मको धेरै चुनौतीहरू किसानहरूले भोग्नुपर्छ। समस्या धेरै छन्। यति गरेर बिरुवा उत्पादन गरेर बारी तयार पारेर मोलजोलहरू तयार पारेर खाल्टा खनेर बिरुवा लगाइसकेपछि अनि कुनै बेला पानीको समस्या पर्छ, पानीले आपत हुन्छ, कुनै बेला रोगले आक्रमण गरिहाल्छ। यी कुरालाई मध्यनजर राख्दै यी समस्याहरू झेल्दै यिनलाई अब कसरी यिनलाई स्वच्छ बनाउने भनेर किसानहरूले धेरै लागि पर्नुहुन्छ। किसानहरू साना किसान, ठुला किसान, चार वर्गका किसानहरू हुन्छन्। अगुवा किसान, साना किसानलाई त्यति थाहा पनि हुँदैन अहिले भर्खरै उत्पादन भएका किसानहरूलाई। त्यस प्रकारले अब कृषि महाशाखा जाने पनि उहाँहरूले माध्यम त्यति बुझिसक्नु भएको छैन। र यो काँक्रो खेती हाम्रो पहिल्यै पाला धेरै अगाडिदेखि त काँक्रो खेतीमा हाम्रो अगुवा हो यो पुम्दीभुम्दी पनि पोखरा भ्यू पोइन्ट र खाल्चे धेरै अगुवा हो। त्यसपछि काँक्रो खेतीको सँगसँगै लहरे बाली, घिरौँला, करेला, खुर्सानी, लौका त्यसपछि पछि त्यो लहरे बाली आउँदै गऱ्यो। काँक्रो खेतीले धेरै पहिलाहरू पहिला पहिला गर्दै आउनुभयो, किसानहरूले कमाउनु भयो पनि। अनि जति पछि आउँदै गर्दा त्यति माटो बिग्रेर हो कि अनि रोग लाग्न थाल्यो। राते भन्ने एउटा पात राता हुने, सेते भन्ने पाउडर निस्कने, त्यसमा त्यो पाउडरले पनि एकदम बिगार्छ। र अनि त्यहाँमाथि किरा अनि भाइरस भन्ने फोका फोका पर्ने, काँक्राको झ्याल त्यसै काँक्रो पनि नबन्ने, विभिन्न किसिमका अनि त्यस्ता रोगहरू लाउन लाएर किसानहरूलाई अहिले धेरै मर्का पर्यो ह। त्यही पनि अहिले चाहिँ बाँदरले समस्या बनाउँछ एउटा। अनि त्यसपछि फेरि यो हावाहुरीले, असिनाले अहिले यतिखेर 7 दिन भयो बाँदर आएको छैन र पानी पनि किसानहरूलाई राख्न परेको छैन। आकाश त आएको छ, हावाहुरी सँगसँगै पानी पनि आइराखेको छ र केही अलि सुविधा भएको छ। नत्र भने हामी भ्यू पोइन्ट एरियाको महिलाहरू, हाम्रो महिलाको मात्रै समूह छ, तरकारी समूह। हामीलाई पानी सिँचाइको साह्रै आवश्यक थियो। एउटा ट्याङ्की बनाएर त्यहाँ हामीले रोटेसनसित पानी राख्दाखेरि हजुरको राति 12 बजे, 1 बजे, 2.5 घन्टाको पालो रोटेसनसित राख्दा महिलाहरू 12 बजे पनि बारीमा पुगियो, 1 बजे पनि पुगियो। पुगेर हामीले काँक्रो खेती गर्दै आइराखेका छौँ। अहिले पानी राख्न परेन, हामी 12 बजे जान परेको छैन आकाशको पानी आएको हुनाले। र धेरै समस्याहरू छन् हाम्रा। अब यी समस्या त भनेर साध्यै छैनन्। बाँदरको समस्या छ, हावाहुरीको छ, असिनाको छ, सबैको छ। अब हुन त अब कृषि महाशाखाले नै गरिराखेको छ, वडाले पनि गरिराख्नु भएको छ, सञ्जालले पनि गरिराख्नु भएको छ आफूले सकेको। किसानहरू पनि लागि परेका छौँ। र समस्या अब यिनै रोगहरू सेते पाउडर, राता पात हुने, काँक्रोमा धेरै समस्या त्यही देखिया छ।
वडा अध्यक्ष महोदय, किसानहरूको गुनासो सुन्दाखेरि राते समस्या, सेते समस्या हुँदाहुँदै सिँचाइका समस्या र अरू समस्या पनि रहे। कृषि प्राविधिकले घर घरमै आएर सेवा दिएको भए, समूहमा आएर पहुँच गरेको भए उहाँहरूले कुन रोग लागेको बेलामा के चनाखो गर्ने भन्ने थाहा पाउनुहुन्थ्यो। उति बेला नै नेपाल सरकारले एक गाउँ एक कृषि कार्यकर्ताको विकास गर्ने भनेर तपाईँको गाउँका युवाहरूलाई पनि ग्रामीण कृषि कार्यकर्ताको तालिम दिएर लगानी गरिसकेको थियो। उनीहरूलाई परिचालन गर्न सकेको भए किसानहरूको यो काँक्रो उत्पादन प्रक्रियामा सहजीकरण गर्न गाउँमै जनशक्ति उपलब्ध थियो नि। तपाईँले महानगरपालिकाले करार पनि नगर्ने र पुरानो सरकारले बनाइरहेको जनशक्तिलाई पनि उपयोग नगर्ने, तपाईँले साँच्चीकै तरिकाले किसान मैत्री महानगर बनाउन सकेँ भनेर भन्ने आधार के चाहिँ बनाउनु भयो त?
वास्तवमा एउटा प्राविधिक आफ्नै गाउँमा आफ्नै ठाउँमा कृषकहरूको घर आँगनमा खेतबारीमा अलिकति बढी पहुँच पुग्यो भने पक्कै पनि त्यो रोगव्याध लागेका अब सेते राते अब त्यो माटोको बिउको यी समस्याहरूको पहिचान छिटै हुन्थ्यो र कृषकहरूको मेहनत परिश्रम पनि त्यति धेरै खेर जाँदैन थियो। तर मेरो व्यक्तिगतै सोच त मनोहर सर यहीँ हुनुहुन्छ अहिले। मैले धेरै अगाडि पनि भनेको एउटा वडा एउटा कृषिको प्राविधिक अथवा हिजोको जस्तै जेटिए उपलब्ध भयो भने जे सोचेको जति लगानी गरेको त्यसको प्रतिफल हामीले समुचित रूपले पाउन सक्छौँ भन्ने लागेको थियो। र अहिले आरसी सरले त्यो प्रश्न राख्दा एकदमै हामीलाई पनि अत्यन्तै छोएको छ। र हामी के गर्न सक्छौँ, अब कृषि प्राविधिक फेरि खोजेर त्यस्तै गरेर अब महानगरले त्यो आफ्नो तरिकाबाट राख्ने भयो भने अलगै हुन्छ, नभए पनि हामीले अब नयाँ चाहिँ तालिम दिएर पुरानोलाई खोजेर भए पनि अब एक वडा एक कृषक, खास गरी कृषि क्षेत्रको वडालाई मात्रै मध्यनजर राखेर ती प्राविधिकहरू व्यवस्था हुन सक्यो भने आज कृषक दाजुभाइ दिदीबहिनीहरूले जे गुनासो राख्नु भएको छ, जे कठिनाइ भोग्नु भएको छ, त्यसको लागि त उहाँहरूलाई सहज पनि हुने थियो, सरल पनि हुने थियो र आफूले लगानी गरेको समुचित तवरले त्यो उत्पादनमा वृद्धि हुँदै एउटा समुदाय, घर परिवारदेखि समुदाय र सिङ्गो महानगर हुँदै हामी प्रदेश भएर सिङ्गो राष्ट्रलाई पनि टेवा पुग्ने थियो। त्यो कुरो हामीले सोचिरहेछौँ। र अब हाम्रो गम्भीर भएर हाम्रो मनोहर सरले पनि अबको चाहिँ हाम्रो नगरसभामा, बर्खी नगरसभामा त्यो कुरो राख्नुहुनेछ र त्यसलाई हामीले एकदम जोरदारसँग समर्थन गर्नेछौँ। र अर्को कुरा वडाको तर्फबाट हामीले के गर्न सकिन्छ, माटो परीक्षण गर्ने हो कि बिउ बिजनलाई चाहिँ असल बिउ बिजन ल्याएर वितरण गर्ने हो कि उहाँहरूलाई कुन तरिकाबाट के के गरेर चाहिँ सुविधा कृषकहरूको लागि आकर्षण गरेर कृषकहरूको मनलाई चाहिँ प्रफुल्ल तुल्याएर उहाँहरूलाई यही कृषिमा व्यावसायिक उन्मुख भएर अगाडि बढ्नको लागि के गर्दा उपयुक्त हुन्छ भनेर हामी पनि सोचिरहेछौँ, हामी लागिराखेका छौँ। र अत्यन्तै यो पोखरा महानगरपालिका वडा नम्बर 22 मैले पहिले पनि भनिसकेँ, यो कृषिको लागि एकदम प्रबल सम्भावना र अहिले पनि हाम्रो साँच्चीकै भन्ने भने पोखरा महानगरपालिकाको मात्र नभएर सिङ्गो कास्की जिल्लाकै यो साबिक पुम्दीभुम्दी गाविस अहिले पोखरा महानगरपालिका कृषिको लागि यसलाई चाहिँ तरकारी, फलफुल, माछा मासु, दुध, धेरै प्रकारको चाहिँ कृषि उपजहरू यहाँबाट उत्पादन भएर हाम्रो बजारमा जान्छ। तर समुचित मूल्य, उचित मूल्य नपाएर बिचौलियाले धेरै खाइदियो भनेर गुनासो पनि छ। त्यसलाई पनि हामी कसरी चाहिँ समाधान गर्न सकिन्छ त्यो विषयमा पनि सिङ्गो एउटा वडाले मात्रै चाहेर पनि हुँदैन, महानगरले पनि त्यो यो हामी चाहिँ सहकार्य गरेर हैन कृषि प्राविधिकहरूसँग, कृषिको प्रमुखसँग अनि महानगरको सिङ्गो चाहिँ टिमसँग हामी चाहिँ सरसल्लाह र छलफल गरेर यी कुराहरूलाई अत्यन्तै प्रभावकारी ढङ्गबाट चलाउनु, अगाडि बढाउनुपर्छ भन्ने हामीलाई लागेको छ।
विषादी विज्ञ धनबहादुर राणाज्यू, हाम्रा किसानहरूले राते लाग्यो सेते लाग्यो भनेर नाम दिनुभयो, स्थानीय रैथाने नाम दिनुभयो। तपाईँहरूले कृषक पाठशाला पनि चलाएर किसानहरूलाई सबलीकरण गर्नुभएको थियो, कुन बेला के समस्या र के उपचार गर्ने कायदाहरू सिकाउनु भएको थियो। अझै पनि किसानहरू राते र सेतैकै नाममा सम्बोधन गर्नुहुन्छ, ती समस्यालाई के गर्ने भन्ने बारेमा अन्यल भएको बताउनुहुन्छ। विषादी विज्ञ र एउटा कृषक पाठशालाको सहजकर्ताको हिसाबले यहाँ खासमा के चाहिँ कुरा सम्बोधन गर्नुपर्ने आवश्यक देख्नु भएको छ?
अब रोग भनेपछि बाली भएपछि यहाँ काँक्रो लाउने बित्तिकै यहाँ के अरे कृषक दिदीबहिनीहरूले दाजुभाइहरूले भन्नुभयो यो सालबर्साली भने जस्तो हो क्या, यो सधैँ आइरहने हो, सधैँ आइरहने रोग हो। जस्तो उहाँहरूले भन्नुभयो एउटा टुप्पा चाहिँ ठिम्रिने, अर्को भन्नुभयो के अरे राते, जसलाई हामी चाहिँ मलाई लाग्छ त्यो डाउनी मिल्डु भनेर भने सिते रोग पनि भन्छ, अर्को सेते रोग भन्छ, अहिले पनि मैले भने खरानी रोग भनेर पनि भनिन्छ र खास गरी यो पाउडर मिल्डु हो। यो चाहिँ दुइटै ढुसीबाट हुने रोग हो। यो काँक्रो लाथा त्यो भइहाल्छ, ऊ पनि जीवित पनि बाँच्नुपर्ने हुन्छ। यो के छ भने मौसमसँग सम्बन्धित छ मैले भने। अनि त्यति मात्रै होइन, बिउबाट पनि आउने कतिपय रोगहरू बिउबाट पनि आउँछ, बिउ स्वास्थ्य हुनु पऱ्यो पहिला त। अब हाम्रा के छ भने हाम्रो जति अहिले यहाँ चाहिँ हाम्रो काँक्रोहरू लगाइरहेछ, यो काँक्रो टिपेर सकेपछि यो झ्यालो त्यहीँ बस्ने हो। त्यो झ्यालो त्यहीँ बस्ने भनेको मतलब के हो भने पातमा लागेको रोगहरू, डाँठमा लागेको रोगहरू यहीँ बारीमा चाहिँ अर्को साललाई अर्को सिजनको लागि चाहिँ राख्ने हो। हाम्रो चाहिँ अलिकति चाहिँ किसानमा त्यो पनि पुगिसकेको छैन। अब ज्ञान कहिले कसैलाई थाहा छैन होला, कसैलाई भएर पनि अब बाली टिपिहालियो भन्ने हुन्छ। त्यसले गर्दा यो जति देखिया छ नि यो रोग चाहिँ खास गरी भाइरस रोग चाहिँ नियन्त्रण हुन गाह्रो हुने हो। तर अरू रोग चाहिँ बेलामा गऱ्यो भने हुन्छ। जस्तो डाउन मिल्डुको कुरा आयो, पाउडर मिल्डुको कुरा आयो। अब जब जब गर्मी बढ्छ त्यो पाउडर मिल्डु लाग्छ। अहिले पनि मैले भने यो हाइब्रिड जातमा अलिक कम लाग्ने हो, यो भक्तपुर लोकल अहिले जति पनि देखेको छ सबै किसानहरूले भक्तपुर लोकल लाउनु भएको, यो चाहिँ जति पछि भयो बढी चाहिँ यो लाग्छ। त्यसले गर्दा अब यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ, तर बेलैमा गर्नुपर्छ। हामी के गर्छौँ भन्दाखेरि बोटैभरि पातैभरि रोग देखिएपछि गर्छौँ, त्यो भनेको वास्तवमा भन्ने हो भने बिरुवाको अवस्थालाई चाहिँ लास्ट स्टेज हो। त्यतिखेर छरेर पनि खासै त्यति राम्रो चाहिँ होला। त्यस कारण चाहिँ रोग सुरु हुनुभन्दा अगाडि रोग लाग्ने अवस्था हुने अवस्थामा हामीले चाहिँ त्यसलाई रोकथाम गऱ्यो भने यी अहिले जति पनि भनेको छ रोग छ, यो डाउनी मिल्डु र पाउडर मिल्डु नियन्त्रण हुन्छ। तर हुँदै हुन्न भनेर कुनै त्यस्तो उपाय चाहिँ छैन। अहिले भनिहालेँ मौसमको कुरा आयो होइन, वातावरणको कुरा आयो, वातावरण मौसम भनौँ एउटै हो होइन, माटोको कुरा आयो, बिउको कुरा आयो, व्यवस्थापनको कुरा आयो, पानीको कुरा आयो, यी छ। त्यसले गर्दा समयमै यसलाई चाहिँ सचेत भएर सकभर हामीले चाहिँ स्वास्थ्य बिउ लाउने, माटो व्यवस्थापनमा ध्यान दिने, सकभर सकिन्छ भने अर्ग्यानिकतर्फ पनि जाने। अनि आएर बेलैमा चाहिँ हामीले चाहिँ त्यो रोगको लक्षण देखा पर्न सायद हामीले चाहिँ त्यसलाई चाहिँ नियन्त्रणको बाटो जानुपर्छ। हामी पछि गएर चाहिँ खासै चाहिँ त्यस्तो चाहिँ मानिसमा जस्तो पशुमा जस्तो देखिसकेपछि नियन्त्रण हुन चाहिँ, किनभने बिरुवा मरिहाल्छ, मरिसकेपछि फेरि छरेर कुनै अर्थ हुन्न। त्यसले गर्दा यो चाहिँ उत्पादन बढीभन्दा बढी उत्पादन लिनलाई चाहिँ कम्ती अनि 6-7 चोटि टिप्ने बेलासम्म चाहिँ रोग कम लाग्यो भने उत्पादनमा त्यति घाटा पर्दैन। यो गर्न सकिने कुरा हो, किसानले गरी पनि रहनु भएको छ, तर कसै कसैले गर्नु भएको छैन। त्यसको चाहिँ फाइदा उहाँहरूले भोग्नु परेको छ।
खुला आकाशमा प्लास्टिकको छाप्रो नभइकन पनि किसानहरूले करोडौँ रुपियाँको काँक्रो उत्पादन गरेर बजारीकरण गर्दैछन्। तर हामी कहाँ अर्को एउटा सुपरजोन परियोजना छ जसले हाइटेक प्रविधि गरेर असाध्यै बजारमुखी स्वस्थ गुणस्तरीय तरकारी उत्पादन गर्छु भनेर लागिरहेको छ। त्यो परियोजनाको अभ्यास र हाम्रा किसानहरूले गरिरहेको खुला आकाशमुनि गरिरहेको काँक्रो खेतीको अभ्यास हेर्दा सुबर्जोन तरकारी परियोजनामा काम गर्ने सञ्चालक समितिका सदस्य अग्निमाया बरालज्यू, तपाईँलाई कस्तो लागिरहेको छ? खुला आकाशमुनि यत्रो काँक्रा खेती हुन्छ भने सुपरजोनका नाममा हाइटेकमा गरेका खर्चको उपलब्धि के होला त?
हाम्रो परियोजनाले ल्याएको आधुनिकीकरण परियोजना भनेरै सुपर्जनले ठुलो व्यवसायीहरूलाई मात्रै हेरेको छ, सानो व्यवसायीलाई हेरेको छैन। अनि हाम्रो किराहरू हावाहुरी सबै स्वच्छ किसिमको वातावरणबाट हुर्काउने बिरुवाहरू भनेर हाम्रो सरकारले परियोजना ल्याएको, त्यो हाम्रो किसानले ल्याएको परियोजना नै होइन, त्यो सरकारले ल्याएको भएर प्रधानमन्त्री आधुनिकीकरण परियोजना प्रधानमन्त्रीकै नाउँबाट चल्यो भने अझै फलदायक हुन्छ कि उपयोगी हुन्छ कि भनेर ल्याएको हो। अब हाम्रो फेरि किसानले र माथि बस्ने सरकारले जुन किसानका समस्याहरू छन् त्यो सरकारले नबुझ्यो जस्तो लाग्छ सर हामीलाई। हामी किसानले भनेको छ एउटा प्लास्टिक घर मागेको छ, सरकारले अफिसमा बसेर एउटा कोठाबाट ठुलो हाइटेकहरू ग्रिन हाउसहरू बनाउँछ। अनि हामी ग्रिन हाउस भन्दै हिँड्छौँ, सञ्चालक समितिहरू माथिबाट सरहरू आउनुहुन्छ केन्द्रबाट, होइन यो त ग्रिन हाउस भनेको त भित्र त्यही किसिमको हाइटो विभिन्न किसिमका उयोहरू उपकरणहरू हुनुपर्छ। यो त ठुलो प्लास्टिक घर हो, यहाँ हुन पर्ने उपकरणहरू पनि छैनन्, तपाईँहरू कसरी ग्रिन हाउस भन्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले किसानहरूले बुझेका छैनौँ। सरकारले नीति ल्याउँछ, नियम ल्याउँछ, अनि ठेकदार परियोजना बनाउने निर्माणकर्ताहरूले त्यो भित्र राख्न पर्ने सामानहरू राखिदिएका छैनन्। कोही ठाउँमा उचाइ अल्को भएको छ, कोही ठाउँमा के अरे फेनहरू छैन, कोही ठाउँमा तापक्रमहरू नियन्त्रण गर्ने फोहोराहरू छैन। त्यो विभिन्न किसिमको वातावरण नमिलेको भएर बाहिरको भन्दा हुन त भित्र स्वच्छ बालीहरू हुँदो रहेछ, हामीले ठाउँ ठाउँमा देख्यौँ। अनि त्यो भित्र फेरि के लगाउने भन्ने हामीले सरकारले किसानहरूलाई बिउ उपलब्ध बनाइदिएको छैन अझसम्म। सबभन्दा ठुलो किसानहरूले परीक्षणको लागि क्याप्सिकम लाउने हो कि करेला लगाउने हो कि काँक्रा लगाउने हो, उहाँहरूले ठाउँ ठाउँमा थुप्रा थुप्रा बनाएर लगाउनु भएको छ। हाम्रो सरकारको नियमै नीति नै ल्याएन कि यो ऊभित्र यो मात्रै यो जातको लगाउनुहोस् है। अनि किसानले बिउ बल्ल बल्ल इन्डियाबाट मगाएर लगाउँछ। अनि हाम्रो कृषिको सरहरू जानुहुन्छ, तपाईँले कसले मगाएर यो बिउ लगाउनु भयो? हामीसँग सोध्नु भयो त्यो? हामीसँग सोध्नु भएको छैन। त्यो तपाईँको इच्छाले लगाउनुको यो हामी के जान्दैनौँ। हाम्रो यस्तो उत्तर आउँछ। हामी किसानको सञ्चालक समिति छ, कार्यान्वयन गर्ने कार्यान्वयन एकाइ छ, हाकिमको अर्कै तार छ, माथि उ गर्ने कृषि विज्ञहरू विषय विशेषज्ञहरू सरहरूले सिफारिस गरिदिनुहुन्न। त्यहाँभित्र लगाउने हामीले अझसम्म बिउहरू परिचय भएको नभएको अवस्था छ सर। यसमा
हामीले किसानका कुरा पनि सुन्यौँ, सरकारका कुरा पनि सुन्यौँ। सुपर्जन परियोजनामा इन्टर्न गर्न आउनुभएका विद्यार्थीहरू पनि हुनुहुन्छ यहाँ। भोलिको वैज्ञानिक, आजको विद्यार्थी, उसले तेस्रो पक्षको आँखाबाट के देखा होला, यो कुरो पनि सोधौँ है एकचोटि। कृषि विषयको इन्टर्न गर्दै गर्नुभएको वर्षाजी, तपाईँको यो सानो अवलोकनमा माटो बुटो किसान र प्रशासन बिचमा समन्वय गरेर समृद्धिको यात्रा तय गर्नेमा कहाँनिर के कमजोरी भइरह होला?
हामी यस इन्टर्न गर्न आइराख्दा चाहिँ हामीले परियोजनामा देखेको समस्या भनेको चाहिँ ठुला ठुला हाइटेकहरू यहाँ वितरण भइरहेको छ, ठुला ठुला हाइटेकहरूमा किसानहरूले खेती कृषि गरिरहनु भएको छ। तर यस्ता हाइटेकहरू, यस्ता परियोजनाहरू लिएर आउनुभन्दा अगाडि चाहिँ पूर्ण त्यसको पहिले नै त्यसको अनुसन्धानहरू हुन जरुरी छ। यो ठाउँमा कतिको उपयुक्त छ, त्यसले आर्थिक किसानहरूले कतिको लागत गरेर कतिको फाइदा उठाउन सक्नुहुन्छ, यो आर्थिकदेखि लिएर यो हरेक कुराहरूमा यसको अनुसन्धानहरू हुन जरुरी छ। र यस्ता टाइपका हाइटेकहरू चाहिँ अनुसन्धान नभइकन वितरणहरू भएको ठाउँमा पनि देखिएको छ। सायद समस्या यही नै हो। अनि अर्को भनेको चाहिँ त्यो हाइटेकभित्र चाहिँ कुन सिजनमा कस्ता टाइपका तरकारीहरू लगाउने भनेर पनि यो अनुसन्धानमै छ, यो अहिलेसम्म भइसकेको छैन। उहाँहरूले जुन कुरा गर्नुभयो, अहिले काँक्रामै पनि हामीले यस हाइटेकभित्र देख्न सकिन्छ कि भक्तपुर लोकल भन्ने जात हाइटेकमा गराउन सकिँदैन, किनभने यसलाई क्रस पोलिनेटेड पनि भनिन्छ, यसलाई चाहिँ परागसेचनको समस्या हुने गर्छ। त्यही समस्याले गर्दाखेरि चाहिँ अहिले किसानहरूले यो पार्थिनोकार्पिक जात भनेर लिएर आउनुहुन्छ हाइटेकहरूमा लगाउनलाई, जस्तो यो ड्याडी, पार्वती, पोरिएज भन्ने जातहरू लगाउने गर्नुभएको छ। त्यो जातको बिउलाई चाहिँ एउटै बिउलाई चाहिँ उहाँहरूले रु 7 देखि लिएर रु 12सम्म हाल्नुहुन्छ। भनेको हाम्रो भक्तपुर लोकल भनेको हामीले उस्तै पऱ्यो 1 रुपियाँमा दुईवटा बिउ पनि पाउन सक्छौँ। भनेपछि हाम्रो किसानहरूले बाहिरबाट त्यसरी लिएर आउनुभन्दा त हामीले भक्तपुर लोकलै लगाएर फेरि बाहिर उपभोक्तालाई पनि त भक्तपुर लोकल नै मनपर्छ नि त, बाहिर हाम्रो अरूको यो पार्थिनोकार्पिक जातहरू भन्दाखेरि त। त्यसैलाई चाहिँ हामीले मुख्य लक्षित गरेर एउटा अनुसन्धान पनि गरेका थियौँ। हामीले यस काँक्राको भक्तपुर लोकलमा देखेका मुख्य 3 समस्याहरू देखेका थियौँ, जसमा चाहिँ एक थियो भाले फुल बढी लाग्ने पोथी फुलको तुलनामा, र यस भाले फुल बढी लाग्न जाँदाखेरि चाहिँ तपाईँहरूको उत्पादन घट्न जान्छ। दोस्रो समस्या भनेको तपाईँको परागसेचनको समस्या। तपाईँले ओपन फिल्डमा अहिले काँक्रा लगाइरहनु भएको छ, मैले देखिरहेको छु यहाँ अघि बाङ्गे टिङ्ग्रे काँक्राहरूको पनि कुरा आइरहेको थियो, सरले भनिसक्नुभयो यसमा परागसेचनको समस्या पनि हुन्छ। र अर्को भनेको एउटा बोरोन भन्ने माइक्रोन्युट्रिएन्ट हुन्छ, तपाईँहरूले जुन बोराक्स भनेर किन्न पाउनुहुन्छ बजारमा, र यस्ता टाइपका न्युट्रिएन्टहरूको चाहिँ तपाईँहरूले राम्रोसँग हाल्नु भएन भने पनि तपाईँको काँक्रा बाङ्गे टिङ्गे आउने गर्छ। यसैले हामीले मुख्य लक्ष्य राखेर हामीले अनुसन्धान गरेका थियौँ, जसमा हामीले यो भाले फुल बढाउनलाई चाहिँ हामीले इथिफोन भन्ने जुन हर्मोन पाइन्छ त्यसलाई चाहिँ हामीले 180 रुपियाँको एउटा डब्बा हुन्छ जुन केरा पकाउने भनेर आउँछ नि, त्यो झोल तपाईँहरूले पाउन सक्नुहुन्छ, त्यसलाई नै हामीले प्रयोग गरेर त्यसले चाहिँ पोथीको फुल बढाइदिन्छ के हाम्रो फिल्डमा। त्यसले गर्दाखेरि हामीले त्यो प्रयोग गरेका छौँ। र अर्को भनेको हामीले बोरोन 0.25% र 0.5% बोरोनको काम भनेको तपाईँहरूको जुन यो पराग तपाईँको पोथी फुलमा बसिसकेपछि चाहिँ त्यो परागलाई डेभलप भएर फ्रुटसम्म जाने र तपाईँको जुन जुन साइज बाङ्गे टिङ्गे भन्नुभयो नि हजुरहरूले, तपाईँले बोरोन राम्रो मात्रामा प्रयोग गर्नुभयो भने तपाईँको यो काँक्रामा बाङ्गे टिङ्गेको समस्या पनि देखिँदैन। यसलाई नै आधार गरेर हामीले एउटा अनुसन्धान गऱ्यौँ र परागसेचनको जुन समस्या थियो त्यसलाई चाहिँ हामीले हाते परागसेचन, हामीले यो मौरी किरामा हामीले भर पर्नु पर्दैन कि हाते परागसेचन पनि गर्न सकिन्छ। मसँग यहाँ एउटा ब्रस छ, यो तपाईँहरूले 20 रुपियाँमा स्टेसनरी जहाँ पनि खरिद गर्न सक्नुहुन्छ कि। यो ब्रस प्रयोग गरेर तपाईँले सजिलै तपाईँको खेतबालीमा परागसेचन गराउन सक्नुहुन्छ। मैले हाते परागसेचन गराएँ, अर्को पोथी फुल बढाउनलाई इथेफोन भन्ने हर्मोन प्रयोग गरेँ र बाङ्गे टिङ्गे काँक्रा नहोस् भनेर मैले बोरोनको प्रयोग गरेँ र हामीले त्यो गरी हेर्दाखेरि त्यसको मात्रा हामीले मिलाएका थियौँ। त्यो मध्येमा 200 ppm को इथेफोन र 0.5% को बोरोन हालेर हेर्दाखेरि चाहिँ हाम्रो काँक्राको उत्पादन अत्याधिक मात्रामा बढेको छ। अहिले हाम्रो 140 बोटबाट हाल अहिले हाम्रो यो पाँचौँ चोटि हामीले टिपिसक्यौँ हाइटेकबाट र अहिलेसम्म हामीले 675 केजी जम्मा 140वटा बोटबाट मात्र उत्पादन गरिसक्यौँ। जुन साइज यति राम्रो छ कि तपाईँले यस्तो बाङ्गे टिङ्गे काँक्रे नै देख्नुहुन्न कि त्यहाँ सबै। अनि 65 रुपियाँ केजीमा किसानले बेचिरहनु भएको छ। उहाँले अहिले लगभग 1 लाखभन्दा बढी पार्ने बेला भइसक्यो र अझै पनि त्यो कति त्यो हुँदैछ क्या, हार्भेस्टिङ गरेको गरेको छौँ, निकालेको टिपेको टिपेको छ, सकेकै छैन, किनभने पोथी फुलको मात्रा बढेको बढै छ माथिपट्टि। र यस्ता टाइपको अनुसन्धानहरू हामी गरिरहेका छौँ र यस्तो अनुसन्धान हाम्रो यो अझै पनि यो प्रक्रियामै छ। अबको 1 महिनामा यसको लक्षित एउटा रिजल्ट आउँछ। त्यो आइसकेपछि चाहिँ हामी किसानलाई कसरी हुन्छ यो तपाईँहरूलाई यो हर्मोनहरू आफैले हजुरहरूले विशेषज्ञको सल्लाह लिन पर्ने हुन्छ। त्यसका लागि हामी ल्याबहरूसँग समन्वय गरेर पनि हजुरहरूलाई यस्ता टाइपको हर्मोनहरू हामी प्रोभाइड गर्न सक्छौँ, त्यो गर्छौँ। अर्को बोरोन कति हाल्ने यो त हजुरहरूले घरमै पनि बनाउन सक्नुहुन्छ, केही समस्या नै छैन। अर्को हाते परागसेचन हजुरहरूलाई सिक्न मन लाग्छ भने यो म अहिले पनि अहिले एकछिनपछि हजुर बाहिर निस्किँदाखेरि म सिकाउन सक्छु, यस्ता टाइपकोहरू म सिकाउँछु। र यस्ता टाइपको अनुसन्धान हुन अझै पनि जरुरी छ। जुन यो पाउडरी मिल्ड्युको समस्या भन्नुभयो यो काँक्रामा, यो चाहिँ सरले भनिसक्नुभयो, वातावरणदेखि लिएर बिउदेखि लिएर हरेक कुराले यो पाउडरी मिल्ड्यु चाहिँ तपाईँले टोटल्ली म निर्मलीकरण गर्छु, म केमिकलै छरेर पनि यसलाई मार्छु भन्न सक्नुहुन्न तपाईँहरूले। यसका लागि चाहिँ तपाईँहरूको यो एउटा सिजनमा आउँछ आउँछ हल्का कन्ट्रोलमा राख्ने मात्रै हो। सेफ लेभलको जुन तपाईँहरूको यो पेस्टिसाइडहरू आउँछ त्यो प्रयोग गरेर कन्ट्रोलमा राख्ने मात्रै हो।
सुरजजी, तपाईँको अवलोकनमा के चाहिँ फरक कुरा देख्नुभयो?
सबैलाई नमस्ते, धन्यवाद सरलाई। म चाहिँ हाम्रो मजेरी पाटनको एउटा नेट हाउसभित्र मैले भक्तपुर लोकल खेतीमा अनुसन्धान गरेँ र कस्तो हुन्छ भन्दा हाम्रो काँक्रो खेतीमा चाहिँ सानो सानो कुराहरूले प्रभाव पार्छ। हामी चाहिँ हाइटेकहरूको कुरा गरिरहँदा, अब अलिकति हर्मोनहरूको कुरा गरिरहँदा सानो सानो कुराहरू चाहिँ छुटेर हुन्छ। जस्तै अब हामी यो हाम्रो पुम्दीभुम्दी गाउँमा पनि हामीले आफ्नो बारीको माटो परीक्षण गर्यो कि गरेनौँ, त्यो कुरा पनि अत्यन्त महत्त्वपूर्ण कुरा हुन्छ। कुनै पनि बाली लगाउनु अघि चाहिँ हाम्रो माटोको विशेषता के छ त, हाम्रो माटोमा रहेका कुन कुन पोषक तत्त्वहरू चाहिँ माटोमा कम छन् त। जस्तै हामीले पोखराको माटो जाँच गर्दाखेरि चाहिँ के पायो भन्दा हाम्रो जिङ्क र बोरन जस्ता सूक्ष्म तत्त्व जसले चाहिँ हाम्रो फल लगाउन र फलको राम्रो सेप दिनको लागि चाहिँ एकदम राम्रो भूमिका खेल्छन्, त्यो सूक्ष्म तत्त्वहरूको चाहिँ कमी देख्यो। र अर्को कुरा भनेको के भन्दा हाम्रो जुन भाले र पोथी फुल बिचको चाहिँ एउटा रेसियो हुनुपर्छ, एउटा समानान्तर हुनुपर्छ, त्यसमा चाहिँ धेरै कुराहरूले फरक पार्छन्। जस्तै हामीले प्रयोग गर्ने नाइट्रोजन फर्टिलाइजरहरूमा नाइट्रोजनको तत्त्वहरूमा पनि हामीले युरियाहरू चाहिँ सबै एकैचोटि हाल्ने हाम्रो चलन छ। तर हाम्रो के छ भन्दाखेरिमा हामीले वैज्ञानिक तरिकाले गर्नुपर्दाखेरि चाहिँ नाइट्रोजन एकैचोटि हाल्दाखेरि चाहिँ हाम्रो भाले फुलहरू झ्याप्प बढिदिने र पोथी फुलहरू कम हुने हुनाले चाहिँ हाम्रो फल लाग्ने प्रवृत्ति चाहिँ अलिकति कम हुन्छ। त्यसैले नाइट्रोजन फर्टिलाइजर हाल्दाखेरि चाहिँ अलिकति एकचोटि अलिकति र एकचोटि अलिकति गरेर अन्तरमा हाल्ने र त्यस्तै हामीले चाहिँ नि अब नाइट्रोजनको फर्टिलाइजर हाल्नै परे चाहिँ हाम्रो गड्यौले मल अहिले चाहिँ जुन एकदमै हाम्रो अर्ग्यानिक पनि र अलिकति त्यसको चाहिँ क्वालिटी पनि राम्रो हुनेले हामीले भर्मी कम्पोस्टलाई पनि राम्ररी अलिकति हामीले टेवा दिन सक्छौँ। र अर्को मेन कुरा मैले देखेको कुरा भनेको चाहिँ हाम्रो जुन यो पाउडरी मिल्ड्यू अथवा हाम्रो सेते रोग मिल्ड्यू भन्ने रोग छ, त्यसको लागि चाहिँ हामीले हाम्रै आफ्नै स्तरबाट पनि अलिकति केही विशेष सहयोग गर्न सक्छ त्यसलाई निर्मलीकरण गर्नको लागि। निर्मलीकरण त होइन, तर हामीले त्यसले चाहिँ हाम्रो फल लाग्ने जुन प्रवृत्तिमा गर्ने विनाशलाई रोक्न चाहिँ सक्छौँ। जस्तै हाम्रो अहिले भर्खरको एउटा अनुसन्धानमा चाहिँ के छ भन्दा हाम्रो बाहिर हाम्रै छिमेकी राष्ट्र भारतमा पनि हाम्रो जुन गाई भैँसीको दुध छ त्यो आधी लिटर दुध चाहिँ 8 लिटर पानीमा प्रयोग गरेर 1 हेक्टरमा छर्दाखेरि चाहिँ हाम्रो मिल्ड्यू कम भएको देखिएको छ। र अर्को मेन कुरा के छ भन्दाखेरिमा हाम्रो सेते रोग कन्ट्रोल गर्नको लागि हामी जब बिरुवामा फल लाग्ने गर्छ त्यति बेला चाहिँ हामीले हाम्रा पुराना पातहरू चाहिँ फालिदिने, त्यसपछि तलतिर चाहिँ एउटा मात्रै हाँगाहरू राख्ने, त्यसपछि त्यो अलिअलि सङ्क्रमित पातहरूलाई चाहिँ हामीले बारीबाट अलिकति टाढा रहेको ठाउँमा गाडिदिने र त्यसपछि हामीले चाहिँ त्यसपछि अलिकति थोरै डोजमा फङ्गिसाइड छरे पनि थोरै डोजमा छर्दाखेरि चाहिँ अनि त्यसपछि गाईको मलमूत्रहरूलाई पनि हामीले चाहिँ नि अलिकति हामीले के छ भन्दाखेरिमा अर्को हाम्रो प्रवृत्ति भनेको चाहिँ हामीले गोबर मल प्रयोग गर्दाखेरि चाहिँ अलिकति काँचो गोबर मल प्रयोग गरेका छौँ, जसले गर्दाखेरि चाहिँ रातो खपटे, त्यसपछि अब यो कुहाउने रोग भन्छ, यो हाम्रो फल कुहाउने रोग, त्यो लगाउने किराहरूको चाहिँ सङ्क्रमण अलिकति बढेको छ। र हाम्रो के छ भन्दाखेरिमा फल कुहाउने रोग सङ्क्रमण बढाउने त्यो किरालाई नष्ट गर्नको लागि चाहिँ हामीले अहिले चाहिँ एउटा क्यापिङ भन्ने नयाँ प्रविधि छ। त्यो भनेको चाहिँ हामीले जुन जुन फल हुन्छ त्यसको माथि चाहिँ हामीले एउटा प्लास्टिकको कभर लगाउँछौँ र दुई तिनवटा प्वाल पारेर त्यहाँ चाहिँ हावाको चाहिँ व्यवस्था पनि मिलाइदिन्छौँ र त्यसले गर्दाखेरि चाहिँ त्यहाँ हाम्रो त्यो किराहरूलाई पनि हामीले कन्ट्रोल गर्न सक्छौँ। र त्यस्तै हामीले यो मलहरू प्रयोग गर्दाखेरि हामीले जुन रोप्ने दिन छ, रोप्ने दिनभन्दा 15-16 दिन अगाडि चाहिँ मलहरू राख्ने, जसले गर्दाखेरि मलबाट पनि धेरै किराहरू सर्न सक्छ। त्यो मललाई घाममा सुकाइदिइसकेपछि त्यहाँका जीवाणुहरू पनि नष्ट हुने गर्दछन्। र त्यस्तै हाम्रो अर्को एउटा मेन समस्या मैले देखेको समस्या चाहिँ के छ भन्दाखेरिमा हाम्रो यो भेराइटिजहरू अथवा चाहिँ जातहरू, हामीले जातहरू चाहिँ अलिकति बढी उत्पादकत्व हुन्छ भन्दैमा चाहिँ जातहरू प्रयोग गरिरहेका छौँ। तर अब जस्तै हाम्रो यो पुम्दीभुम्दीमा पनि यहाँको लोकल जात चाहिँ कुन हो त? हजुरहरूले भक्तपुर लोकल त भन्नुभयो, तर पहिलेदेखि प्रयोग गर्दै आएको जातहरूको अवस्था के छ त? त्यो जातहरू त पक्कै पनि हाम्रो यहाँको रोग किरासँग लड्ने शक्ति त अलिकति बढी थियो। सो त्यो जातहरूमा पनि हामीले अलिकति ध्यान दिनुपर्ने कुरा छ र हाम्रो सिँचाइमा पनि अलिकति ध्यान दिनुपर्ने कुरा छ। सिँचाइ चाहिँ हामीले रोग लागेको खेतबाट रोग नलागेको खेतमा त्यो पानी जाँदाखेरि चाहिँ त्यहाँबाट पनि रोग सर्ने हो कि? सो अलिकति मेरो विचारमा चाहिँ के छ भन्दाखेरिमा हामी समग्रमा एकैचोटि हामी सबै रोग व्यवस्थापन गर्छु भन्दा पनि हाम्रो प्रत्येक बारीमा चाहिँ प्रत्येक फरक समस्याहरू हुन्छन्, त्यही भएर प्रत्येक समस्याहरूलाई छुट्टा छुट्टै अवलोकन गर्दै छुट्टा छुट्टै समस्याहरूलाई समाधान गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। एकैचोटि सबैभन्दा पनि सबै आफ्नो बारी आफै बनाऊ भन्ने एउटा त्यो अभियानबाट गयो भने चाहिँ सबै फरक समस्याहरूलाई फरक फरक तरिकाले सम्बोधन गर्न सकिन्छ जस्तो लाग्छ। त्यही नै हो मेरो कुरा।
पुम्दी क्षेत्रको काँक्रो विकासका लागि कृषकहरूको कुरा सुन्यौँ, कृषि सरकारका कुरा सुन्यौँ, कृषि वैज्ञानिक कुरा सुन्यौँ, कृषि वैज्ञानिक अनुसन्धानका लागि खट्ने विद्यार्थीका पनि कुरा सुन्यौँ। नगरेर पो नभएको, गऱ्यो भने त हुँदो रहेछ त। त्यो गर्नका लागि जनताले छानेर पठाएको महानगरपालिकाले बेलैमा विधेयक लान सकेन, बेलैमा योजना पेश गर्न सकेन, बेलैमा किसानका पक्षमा गर्नुपर्ने काम गर्न सकेन भन्ने गुनासो आयो। वडा सदस्य मातृका बरालज्यू, तपाईँको महानगरमा आउने नगर परिषदमा तपाईँले यी समस्या सम्बोधन गर्ने गरी कार्ययोजना लानका लागि वडा स्तरीय गतिविधि हुँदै महानगरको महासभामा बल पुर्याउने गरी के लाँदै हुनुहुन्छ त?
कृषकहरूको गुनासा र कृषकहरूलाई उत्थान गर्ने किसिमका कार्यक्रमहरूमा पनि हामी अघि अनौपचारिक रूपमा बस्दाखेरि छलफल गरेका कुराहरू नै राख्दाखेरि समग्रमा किसान दाजुभाइ दिदीबहिनीहरू अगाडि त बढ्नु भएको छ, तर जे चाहना अनुसार अगाडि बढ्नुभएको छ त्यो चाहना अनुसार राज्यले परिपूर्ति गर्न नसकेको अवस्थाहरू चाहिँ साँच्चै नै हो। किन अब एकदमै खुसी भएर यही यति बेलाको अवस्थालाई भन्दाखेरि काँक्रो लगाउनु भएको थियो 600 केजी, 700 केजी, 300 केजी अथवा थोरै लाउनेले 100 केजी आज उत्पादन भयो भन्नुभएको थियो। झ्वाम्म असिना आइदियो, सिद्ध्याइदियो। अब निराश हुनुहुन्छ। अबको योजनामा हामी जाँदाखेरि महानगरको नगरसभामा पनि म आफैले, हाम्रो वडाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, हामीले कृषक दाजुभाइहरूलाई राहतको कुराहरू कार्यक्रमहरू के के गर्न सकिन्छन् ती कुराहरूमा छलफल गरेर एउटा टुङ्गोमा पुग्नेछौँ भन्ने जस्तो लाग्छ एउटा। र समग्र वडाबाट लैजाने कुराहरूलाई, वडा यो महानगरमा लैजाने कुराहरूलाई पकेट एरिया रोजेर कहाँ के गर्न सकिन्छ, काँक्रा के हुन्छ कि, अनि घिरिम्लो मात्रै हुन्छ कि, अनि लौका मात्रै हुन्छ कि, अनि बाख्रा पालन मात्रै हुन्छ कि, कुखुरा पालन मात्रै हुन्छ कि, गाई भैँसी पालन मात्रै हुन्छ कि, बङ्गुर पालन मात्रै हुन्छ कि, यी कुराहरू समेटेर हामीले योजना पेस गर्ने योजनामा छौँ।
Photo sir, photo photo photo.
यहाँहरू ढुक्क हुनुहोला। केही कुराहरू कृषक दाजुभाइ दिदीबहिनीहरूको कुराहरू अबको नगर योजनामा सम्बोधन हुनेछ, वडाको तर्फबाट लैजाने कुराहरू सम्बोधन हुनेछ। र म एउटा किसानकै छोरो भएर म किसान पनि हो, उत्पादन गर्दाखेरि जति अहिलेसम्म हराभरा देखिन्छ, यो पशुमा त चारखट्टेको धन गन्दै नगन भन्ने हुँदो रहेछ। यो तरकारीहरूमा पनि बेलुका हावाहुरी आयो, असिना आयो भनेदेखि केही पनि गर्दै नगर्ने भन्ने हुँदो रहेछ। त्यस कारणले यहाँहरूलाई केही राहत हुने किसिमका योजनाहरू नगर सभामा जाने कुराहरू म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
किसानहरूले राखेका कतिपय माटो, बुटो र वातावरणीय व्यवस्थापनका सवालमा हाम्रो कृषि अनुसन्धान केन्द्र, जसलाई हामी बागवानी केन्द्र भन्छौँ, बागवानी केन्द्रले आउटरिच सेन्टरमा पनि अनुसन्धान गर्ने र किसानलाई सबलीकरण गर्ने सवालमा पोखरामा रहेको बागवानी केन्द्रले यहाँका किसानको स्थानीय समस्या सम्बोधन गर्नका लागि आगामी वर्ष के के कार्यक्रम आफैले गर्न सक्ला, कतिपय कृषि विकास महाशाखा मार्फत गर्न सक्ला, कतिपय गण्डकी प्रदेश कृषि सरकारलाई सहजीकरण गरे गर्न सक्ला, कतिपय हाम्रो यहाँको कृषि सञ्जाल किसानहरूको समूह सहकारी, यहाँ त 1000 जनाभन्दा बढी सदस्यको कृषि सहकारी पनि समृद्ध सहकारी पनि छ, उस मार्फत पनि परिचालन गर्न सक्ला। कृषि वैज्ञानिक भूषाल सर, तपाईँहरूको समूहले यहाँको स्थानगत अनुसन्धानका लागि के सहजीकरण गर्न सक्ला?
मैले सरस्वती आजको यो छलफल हेर्दाखेरि र यहाँ आएर एउटा प्रविधिको हिसाबले बारी पनि हेर्दाखेरि र किसानहरूले धेरै जसो गुनासो चाहिँ के भन्दाखेरि एक त उत्पादन गर्नलाई कठिनै, अर्को उत्पादन भइसकेका कुराको जुन मूल्य पाउनुपर्ने थियो त्यो मूल्य पनि नपाएको कुरो जुन गर्नुभयो, यसलाई हामीले यो उत्पादनदेखि लिएर बजारी व्यवस्थासम्म चाहिँ एउटा सप्लाई चेनमा जोड्न सक्यौँ र त्यहाँनिर गएर अनुसन्धान गर्न सक्यौँ भने पक्कै पनि किसानहरूलाई आफूले उत्पादन गरेको कुराको मूल्य पाउनुहुन्छ भन्ने लाग्छ। र मैले अहिले तत्कालै हामीले हाम्रो आगामी कार्यक्रम लगभग लगभग अब अन्तिममा पुगेको छ र मैले अहिले यहाँहरूलाई के भन्न चाहिँ चाहन्छु भने जस्तो हामीहरूले एटलिस्ट कम्तीमा पनि हामीहरूको उत्पादन गुणस्तर निकाल्नलाई के गर्नुपर्ने हो, कुन किसिमको अनुसन्धान र कुन किसिमको प्रविधि विस्तार गरेर यहाँलाई दियो भने उत्पादन गुणस्तरको उत्पादन लिनुहुन्छ र त्यो गुणस्तरको उत्पादनलाई बजारीकरण गर्दाखेरि उचित मूल्य पाइन्छ भन्ने कुरामा हामीहरू चाहिँ त्यहाँनिर भएर या त कृषि महाशाखा जुन के अरे महानगरपालिकाको छ अथवा प्रदेशको छ त्यहाँनिर गएर हामी चाहिँ अलिकति मैले यहाँ थोरै पोस्ट हार्भेस्ट पनि जोड्न खोजेँ अथवा टिपिसकेपछि मैले हेर्दाखेरि जुन एकमुष्ट बिचौलियाले पैसा दिन्छ भन्नुहुन्छ, उसका पनि आफ्ना कठिनाइहरू छन्। उसले यहाँ लगेको यी यस्ता किसिमका सबै लाँदाखेरि उसले छाँटेर लानुपर्ने हुन्छ, त्यहाँनिर उसले भ्यालु एडिसन गर्छ, पैसा जोड्छ। हामीहरूले कम्तीमा नि उत्पादन महानगरपालिकासित कोलाबोरेसन गरेर यो उत्पादन अथवा प्रदेशसँग हुन्छ, उत्पादन स्थलमै एउटा प्याकेजिङ हाउस चाहिँ चाहिन्छ। जस्तो उत्पादन भएको छ त्यो उत्पादन चाहिँ पठाउनुभन्दा यहाँनिर प्याकेजिङ गरेर हामीले सर्टिङ र ग्रेडिङ र कम्तीमा नि प्याकिङ गऱ्यौँ भने बरु हामी के चाहिँ सहकार्य गर्न चाहन्छौँ भने यहाँबाट तल पुऱ्याउँदैन अथवा यहाँहरूको आफ्नो मार्केटसँग लिङ्क बजारसँग चाहिँ सञ्जालसँग जोड्नको लागि कस्तो किसिमको प्याकिङ गर्दाखेरि कुन साइजका प्याकिङ गर्दाखेरि चाहिँ यहाँहरूले चाहिँ बढी मूल्य पाउनुहुन्छ, त्यो मूल्य श्रृङ्खलामा अथवा जुन सप्लाई आपूर्ति जुन सञ्जाल छ त्यो सञ्जालमा चाहिँ जोड्नको लागि त्यहाँनिर हाम्रो अनुसन्धानले के सहयोग गर्नुपर्छ हामी अनुसन्धान गर्न सक्छौँ। अघि सरले भने चाहिँ यहाँ आउटरिच को माध्यमबाट यहाँहरूलाई चाहिँ प्रविधि गुणस्तर उत्पादनको लागि प्रविधि विस्तारका कुराहरू र यो पोस्ट हार्भेस्टमा एउटा कुरा। अर्को कुरो अघि सुपर जोनको सञ्चालक समितिले भन्नुभयो, मलाई थोरै कुराहरू यसमा चाहिँ थोरै भन्नु मन लाग्यो। सुपर जोनले हाइटेक जुन भन्नुभयो त्यसमा चाहिँ साँच्चै हो, हाइटेक भनेको उच्च चाहिँ प्रविधि प्रयोग गरेर खेती गर्ने हिसाबले चाहिँ प्लास्टिक घरहरू बनाइए, कोही प्लास्टिक घर वातावरण अनुकूलित होलान् कोही नहोलान्, त्यसभित्र चाहिँ के लगाउने भन्ने कुराहरू अनुसन्धान भएको छैन। अहिले भर्खरै हाम्रो प्रदेशसँग पनि केही कुराकानी भएका छन्, अहिले त्यसैमा भएको छ। त्यो हाइटेकभित्र त्यो ठुला प्लास्टिक घरहरूभित्र कुन किसिमको बाली जसले चाहिँ बढी मूल्य लिन सक्छ, किसानहरूलाई मूल्य दिन सक्छ र कुन प्रविधि गर्दाखेरि उपयुक्त हुन्छ भनेर प्रदेश सरकारको समन्वयमा त्यो चाहिँ अनुसन्धान गर्नलाई त्यो कार्यक्रमहरू प्रदेशले बनाइरहेको छ र त्यसमा हामीहरूको पनि इनपुट भइरहेछ।
किसानहरूको यो समस्या देखिरहनु भएको किसानहरूकै सहभागिताको कृषि सञ्जालले आगामी दिनका लागि के योजना कसरी सञ्चालन गर्ने कायदा बनाइरह होला? यो प्रश्न कृषि सञ्जालका अगुवा खेमराजीलाई।
सञ्जालको आफ्नै अब कुरो गर्दाखेरि सञ्जालसित आफ्नै स्रोत हुँदैन। सञ्जालले वडाबाट दिने आर्थिक सहयोग र महानगरबाट हुने हरेक क्रियाकलापहरूको सहजीकरण किसान र चाहिँ तपाईँको चाहिँ त्यो सम्बन्धित निकायसित गर्ने हो। र खास समस्या भनेको किसानको बिउदेखि लिएर जो बजार श्रृङ्खलासम्म किसानहरूको मेन हुन्छ, मुख्य बिउमै समस्या छ। अब हाम्रो नेपाल सरकारले के गर्छ भने अब यहाँको उन्नत बिउलाई प्रविधि नगरिकन हाइब्रिड बिउ ल्याउँछ, कि किसानलाई हाइब्रिड बिउ उत्पादन गर भनेर प्रोत्साहन गर्नु पर्यो, कि किसानले उन्नत बिउ मात्रै लगायो हाइब्रिड नलाऊ भनेर नेपाल सरकारले चाहिँ त्यो एउटा बिउ पोलिसी नै चाहिँ हाम्रो किसानको तहमा हेर्ने हो भने बिउ पोलिसी नै खराब छ। अनि अर्को कुरा हेर्ने हो भने जस्तै अब कृषिको ऋण चाहियो किसानहरूलाई भने ब्याङ्कले चाहिँ के गर्छ भने के बिना धितोमा ऋण दिने, किसानहरूलाई निर्ब्याज ऋण दिने भन्ने एउटा योजना छ। तर ब्याङ्कले के गर्छ भने सोझा किसानहरूलाई जहिले पनि दुःख मात्रै दिन्छ, साना काठा त्यो निर्ब्याज ऋण पाइँदैन र सोझा साझाले पाइँदैन। जो अलि कागजपत्र मिलाउन सकिन्छ, झोले किसान छ उसले मात्रै पाउँछ, एउटा त्यो छ। अनि अर्को बिमाको कुरा योभन्दा लगभग 15 दिन पहिला म हाम्रो सिद्धार्थ इन्सुरेन्सको सरसित हाम्रो जिल्लामा एकछिन छलफल गर्ने कार्यक्रम भएको थियो। अब उत्पादन बिमा दिन्छु भन्नुहुन्छ उहाँहरूले, छ अहिले आएको छ कार्यक्रम, सम्झौता गर्छु भन्नुहुन्छ, तर के गर्नुहुन्छ हामी फिल्डमा जान्नौँ है, तपाईँहरू आफै गर्नुहोस्, तपाईँको प्राविधिकले भन्नुहुन्छ, हामी उहाँहरू फिल्डमा नआउने रे। अनि अर्को कुरा के गर्ने भने किसानलाई डाइभर्ट घुमाइ फिराई राज्यले यो गर भनेर गरेको कुरालाई नस्वीकार्ने है, राज्यले गर भनेको कुरालाई उहाँहरूले नकार्न नसक्ने, तर किसानलाई दिन नचाहने। मैले अस्ति धेरै बहस भयो हाम्रो सिद्धार्थ इन्सुरेन्सको हाम्रो नवराज सरसित धेरै बहस भयो, लगभग उहाँको र मेरो यति एक हिसाबले झगडा जस्तै भयो। अनि उहाँलाई कुरा मैले राखेँ, भने तपाईँ आफै जानुपर्छ, जसरी पशु बिमा गर्नुहुन्छ भने किसानले गरेको कुनै बालीको बिमा गर्न तपाईँ आफै जानुपर्छ चाहिँ तपाईँको त्यसको मूल्य भ्यालुएसन गर्नलाई भनेर मैले भने, हामी जान्नौँ, हामीलाई फुर्सद छैन भन्नुहुन्छ। र यसरी बिमा कम्पनीहरूले पनि किसानहरूलाई सहज रूपमा ठगिराखेका छन्। र जो जो मुखले राम्रो राज्यका अगाडि चाहिँ एकदम चाहिँ सिरियस बनिदिने, तर किसानको अगाडि आएर उहाँहरूले कुनै काम गर्नुहुन्न। अब बजारको हकमा चाहिँ बिचौलियाले अलिकति सर्वनाश बनाउने कुरा हामी सबैलाई थाहा छ। हामी दिदीबहिनी म हामी सबै किसानलाई अब उत्पादनको एक पिरियड हुन्छ अनि बिचौलिया लान्छ, बिचौलिया नभए बजार बन्दैन, त्यो हामीलाई पनि थाहा छ। अब यहाँ महानगर साथीहरू हुनुहुन्छ, यहाँ कृषिको हुनुहुन्छ, वडाको हुनुहुन्छ, बजारको बारेमा उहाँहरूले बहसै आएको छैन अहिलेसम्म, सिर्फ उत्पादनको मात्रै बहस आएको छ। एउटा किसानको यो हुनुपर्छ, एउटा आँखा बजार एउटा आँखा चाहिँ फिल्डमा हुनुपर्ने ठाउँमा अहिलेसम्म बजारको बहसै आएको छैन। र यो बजारको बहस गरिदिनुको लागि मैले हाम्रो महानगर सर, हाम्रो मनोहर सरलाई मैले के प्रस्ताव गरेको थिएँ भने यो 21, 17 र 22 को एउटा के अरे बिरौटा चोकमा त्यो एउटा खाद्यको ठुलो ग्राउन्ड छ, त्यसलाई चाहिँ सदुपयोग गर्नु पऱ्यो यहाँको किसानले। त्यो तपाईँले अब कृषि महाशाखाले हुन्छ, हामी चाहिँ किसानको नेतृत्व गर्ने हुन्छ, वडा अध्यक्षज्यूहरूले हुन्छ, वडा प्रतिनिधिहरूले हुन्छ, के गर्नुपर्छ, हाम्रो बजार यहाँ हुनुपर्छ भनेर मैले भन्नु, हामीले एक चरण छलफल गरेका हौँ, अब फेरि गर्छु भनेर हाम्रो मनोहर सरले पनि भन्नुभएको छ। यो हाम्रो किसानहरूको 21 र 17 22 को एउटा माग यो छ। यो मागलाई बजारमा उहाँहरूले नि हेरिदिनुपर्छ, एउटा सरकारी निकायबाटै हेर्नुपर्छ। किसानले के सक्छ? तपाईँको चाहिँ मन्डीमा गयो भने किसानको चाहिँ एउटा चाहिँ छुट्टै उ छ, त्यहाँको ती के अरे ठुला ती माडेहरूलाई हाम्रो किसानले हटाउने अथवा त्यहाँको हाम्रो ऊ चाहिँ पोलिटिक्स कहाँ हुन्छ? हाम्रो किसानको 3 जना प्रतिनिधि छन्, तर उहाँहरूले आफ्नो लान्नै सक्नुहुन्न। किसानको आफ्नै बजार बनाउनलाई यो काम गर्नु पर्यो। अनि अर्को कुरा हामीले कहाँ यो बाँदर समस्या, अनि समस्याको हकमा के छ भने हामी हाम्रो जनप्रतिनिधिहरू वडा अध्यक्ष लगायत हामी कृषि सञ्जालको साथीहरू भएर यो अघिल्लो साल गत वर्ष बाँदरको बारेमा केही अनुसन्धान गरेर केही काम गरेका साथीहरूसित हामीले केही छलफल गऱ्यौँ। त्यो छलफलबाट पनि हाम्रो वडा अध्यक्ष, वडा जनप्रतिनिधि लगायत एउटा सकारात्मक हुनुहुन्छ, हामी सञ्जालहरू पनि सकारात्मक छौँ र उहाँहरूले आगामी आर्थिक वर्षमा केही गर्न सकिन्छ कि भन्ने आश्वासन दिनुभएको छ। अब वडा अनि त्यो भयो। अनि हावाहुरी एउटा टनेल सट्ठ बनाएर लिएर गयो, भोलिपल्ट ढल्यो। यहाँ हाम्रो एक दुईजना साथीहरू यहीँ देखाएको थिएँ, टनेल भत्केर उहाँले चाहिँ ऊर्जा चाहियो, प्लास्टिक नै गयो, उहाँले 10-22 को प्लास्टिक हाल्नु अगाडि पाल पाल पऱ्यो अरे, उसले खोपेर लड्यो। अब त्यो बनाउन कति खर्च लाग्यो, फलेर यत्रो भएको छ, क्षणघरिमा नाश भयो। किसानको एउटा चाहिँ यो समस्या छ। अनि अर्को समस्याहरू किसानका धेरै छन्। यी समस्यासित जुझ्ने एउटा किसान मात्रै सक्दैन, राज्य प्लस वडा जनप्रतिनिधिहरू सँगै र हामी किसानहरू पनि सँगै लाग्यौँ भने हाम्रा किसानका केही समस्याहरू समाधान होलान्, नत्र हामी किसानले मात्रै पनि अलिक गाह्रो हुन्छ भन्ने कुरा राख्छु। हस्त।
महानगरको समृद्धिका लागि किसानलाई सहजीकरण पनि गर्ने र गडबड गर्यो भने नियन्त्रण पनि गर्ने, यो महानगर कृषि सरकारको दायित्व पनि हो। अब आइरहेको महानगरको सभामा कृषि विकास योजनाहरू लानका लागि हाम्रा किसानहरूले राखिरहेका समस्यालाई सम्बोधन गर्ने गरी महानगर कृषि विकास शाखाले कसरी कति छिटै कति सहभागितामूलक ढाँचाबाट कृषि विकास योजनाहरू लैजानेछ र कृषि सवालका कुरालाई महानगरको सभाले वास्ता गरेन भने किसानहरूलाई जागरुक बनाएर दबाबीकरण गर्नका लागि पनि, किसान मैत्री दबाब सिर्जना गर्नका लागि पनि महानगर कृषि विकास शाखाको सहजीकरण हुन आवश्यक छ।
मन्दर कटारियाज्यू, के अबको कृषि विकासका लागि पोखरा महानगर सभामा महानगर शाखाले यो लबिङ गर्न सक्छ?
पोखरा महानगरपालिका जति यहाँ वडावासीहरू हुनुहुन्छ, नेपालकै सबभन्दा ठुलो महानगर, आफ्नै प्रशस्त उत्पादन क्षेत्र पनि भएको र आफ्नै बजार भएको र बजेटको हिसाबले हेर्ने हो भने अरू स्थानीय तहमा भन्दा पोखरा महानगरपालिकामा बजेट पनि भएकै हो, यो बजेट नभएको पनि होइन। र मेयर प्रविधि मैत्री कृषि परियोजना भनेर यो महानगरपालिकाको प्रमुखज्यूकै आयोजना नाम पारेर एउटा आयोजना पनि आएको छ। यो अन्तर्गत यो क्षेत्र पनि छनौट भएको छ। यसमा हामीले कृषि पर्यटनलाई पहिलो प्राथमिकता दिने भनेर राखिरहेका छौँ। यो चरण यो यसै हावाको भरमा मात्रै गरेर भएन, अलि व्यवस्थित गर्नु पर्यो। अब यसको लागि भनेर हामीले यही वर्ष यो सम्पूर्ण कृषिको लागि एउटा मास्टर प्लान निर्माण गर्ने र कृषिको लागि तथ्याङ्क सङ्कलन गरेर साँच्चैको कृषकहरूको स्तर अनुसार अब अनुदान दिने, सक्नेलाई पनि 50% अनुदान, नसक्नेलाई पनि 50% अनुदान नभइकन स्तर हेरेर उसको क्रय शक्ति हेरेर अनुदान दिने कार्यक्रमहरू पनि राख्ने छ। र यसै चरण यही वर्ष हामीले अहिले भन्नुभएकै ठाउँमा विशेष गरेर यो बिरौटा क्षेत्रमा एउटा हाट बजार स्टाइलको घर सानो बनाउँदैछौँ। त्यसमा कृषकले हप्ताको कुन बार हो आफ्नो उत्पादन सिधै ल्याएर त्यहाँ राख्न सक्ने, जसले गर्दा तपाईँले पनि दुई पैसा बढी पार्न सक्नुहुने र उपभोक्ताले पनि स्वस्थ वस्तु दुई पैसा कममा खान पाओस् भन्ने अभियानमै लागिरहेको छौँ। र आगामी वर्षदेखि अहिले अनुदान सिस्टम दिँदाखेरि अलिकति अलि व्यथिति भयो, अलि राम्रो हुन सकेन भनेर हामीले अब उत्पादनको आधारमा अनुदान दिने, जसले धेरै फलायो, जसले रोग कम लगायो, जसले राम्रो व्यवस्थापन गर्यो त्यसकोमा धेरै पनि फल्छ, रोग पनि कम लाग्छ। अहिले आएको अनुदान सबैलाई बराबर 50% अनुदान भन्यो भने सबैलाई बराबर भएको छ। तर एउटै एक रोपनीमा कसैले 1000 केजी फलायो, कसैले 500 केजी फलायो, अहिले अनुदान बराबर पाउँछ। तर अब भोलिको दिनमा चाहिँ उत्पादनको आधारमा हामीले अनुदान दिने कार्यक्रमहरूलाई पनि अगाडि लाने गरेर यो चरण हामीले त्यसमा राख्दैछौँ भने अर्को चाहिँ स्वच्छ उत्पादन, पोखरा महानगरपालिका यो पर्यटकीय क्षेत्र पनि हो र धेरै कृषक दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। हामीले प्रयोग गर्ने विषादीको पहिलो असर गर्ने भनेको कृषकलाई नै हो। त्यही भएर आज दुई पैसा कमाउन काँक्रो सोझो हुन्छ, फलफुल तरकारी सोझो हुन्छ भन्ने हामीले गलत अवधारणाले गर्दा चर्का चर्का असर खाने विषादी प्रयोग गऱ्यौँ भने भोलि त्यो विषादीको असर पहिला तपाईँ हामीले नै भोग्ने हो। त्यसर्थ म तपाईँलाई अनुरोध गर्छु, सकेसम्म विषादी कम प्रयोग गर्नुहोस्। अहिले रोग किराहरू देखिएका, रोगहरू देखिएका धेरै जसो काँक्रोहरू तलबाट धेरै हाँगाबिगाहरू पनि आए। यो बारेमा फेरि मैले अहिले यहाँ भन्दिनँ। तपाईँहरूको यो क्षेत्रमा मैले तपाईँहरूलाई अहिले पनि म प्रतिबद्धता जाहेर गर्न चाहन्छु, एउटा आधुनिक प्रविधि देखिने गरी यो ठाउँमा एउटा त्यो लहरे बाली विशेष गरेर काँक्रोको लागि हेलनेट पनि हालेको होस्, ड्रिप पनि फिट गरेको होस्, त्यसपछि मल्चिङ पनि प्रयोग गरेको होस्। र अहिले यहाँ थाक्रोको धेरै समस्या छ, जङ्गलमा गयो काट्न पाइँदैन। अहिले थाक्रोको लागि पनि रेडिमेड नेट जस्तो खालको थाक्रोको व्यवस्था पनि भएको छ। त्यो देखिने गरी यो क्षेत्रमा एउटा यति धेरै उपस्थित भएर हामीले समस्याहरू पनि भोग्यौँ। यो यहाँ आउनुको उद्देश्य के हो भने तपाईँका समस्या हामीले सुनौँ र त्यो समस्या सुनेर आगामी वर्षको कार्यक्रममा राख्न पनि सकौँ। हामी पूर्ण छौँ, तपाईँहरूलाई सबै राम्रो भएछ भनेर सुनाउन र तपाईँको सुन्न आएको होइन। हामीले अब अगाडि के के कुरा लिएर जानुपर्छ भन्ने तपाईँहरूसँग हामी राय लिन पनि आएको हो। र निरन्तर रूपमा यो क्षेत्रका साना किसानदेखि लिएर ठुला किसानहरूलाई र बाँझो रहेका जग्गाहरूलाई कसरी सदुपयोग गर्ने कुरा, धेरै उत्पादन हुन थाल्यो, 5 करोड 8 करोडको त यहाँबाट काँक्रो उत्पादन हुन्छ भने हामीले 8 करोडको काँक्रो उत्पादन गरेर यहाँ आम्दानी गरेका छौँ भने राज्यले खोइ त हामीलाई कति दियो, कति लाख दियो भनेर भन्न सक्ने क्षमताको विकास होस् भन्ने हो। तपाईँहरूले यति उत्पादन गर्दै गर्दा बाँदर आयो भने दुई चारजना मान्छेलाई चाहिँ तपाईँहरूको पनि 50%, हामीले पनि 50% सहयोग गरेर चाहिँ बाँदर हेरालुहरू राखेर पनि हाम्रो समस्या समाधान गर्न सकिन्छ। क्षेत्रमा चाहिँ ठुला ठुला फाँट हुँदै गर्दा त्यो वस्तु हेर्नको लागि पहिलाको मेयर साहबले भन्नुहुन्थ्यो, कृष्ण थापाज्यूले भन्नुहुन्थ्यो, हामीले हेरालु राख्थ्यौँ त्यो बेला भन्नुभएको थियो। भनेको हाम्रो अहिले त्यो बेलामा गाईबस्तुलाई हेरालु राख्नु पर्यो भने अहिले हामीलाई बाँदरलाई हेरालु राख्नु पर्ला। यो हिसाबले गर्दाखेरि अब आउने योजनाहरू कृषक मैत्री नै, हामी धेरै ठाउँ पुगेका पनि छौँ, तपाईँहरू जस्तै कृषकको धेरै आवाजहरू पनि आएको छ र तपाईँहरूले योजना बनाउँदा वडा स्तरमा कति योजना बनाउँदा कृषि सञ्जाल र कृषक भएको जति हुनुहुन्छ आफ्नो घरमा बाटो चाहिन्छ, मोटर बाटो चाहिन्छ, यो कुराहरू चाहिन्छ, तर कृषिमा लाग्ने मान्छेले चाहिँ कृषिको लागि छुट्टै आवाज पनि राखिदिनु पर्यो। वडा स्तरबाट तपाईँको ठाउँमा कार्यक्रमहरू आएर महानगर स्तरसम्म पुग्यो भने तपाईँको कार्यक्रम काट्ने कसैले पनि काट्न सक्दैन। तर अहिले गाउँ स्तरबाट कार्यक्रम आउँदा कृषिको केही पनि नआउने, खालि आमा समूहको भवन, बाटो, यताउता धारा, बिजुलीको कुरा आउने, कृषिको कुरा केही पनि नआउने। अनि हामी प्राविधिक आउँदा चाहिँ कृषिले केही पनि दिएन भन्नुहुन्छ। त्यही भएर अहिले गाउँ स्तरबाटै योजना छनौट गर्ने क्रममा तपाईँले कृषिका योजनाहरू चाहिँ आफ्नो योजनाहरू पारेर माथि पठाउनुहोस्। त्यो माथि पठाइसकेपछि बल्ल महानगरपालिकाले निर्णय गर्दा महानगरपालिकाले सक्ने यहाँबाट दिन्छ, नसक्ने प्रदेश सरकारमा यो टोलमा यो यो कार्यक्रम गर्नुपर्छ भने प्रदेश सरकारलाई अनुरोध गर्छ, त्यसलाई पनि नसके केन्द्र सरकारलाई अनुरोध गर्छ र एकद्वार प्रणाली मार्फत सबैलाई हुने गरी विकास निर्माण गर्छ। यहाँ त सक्नेले जो सबै ठाउँको कार्यक्रम पनि पाएको छ, नसक्नेले कहीँ पनि कार्यक्रम पाएको छैन। त्यो हिसाबले गर्दा यहाँ सञ्जाल पनि हामीले सञ्जालको अवधारणा लिएर आएको के हो भने छरिएर रहेका गाउँमा बसेका कृषकहरू जो कोटो कोदालो खनिरहेछ त्यसले कृषिका अनुदानका कुराहरू पनि थाहा पाओस् भने हो। अनुदान भनेको सक्ने झोला बोकेर हिँड्नेलाई मात्रै होइन, वास्तवमा खेती गर्ने कृषकहरूलाई पनि होस्। त्यो भएर तपाईँले चनाखो पनि लिनु पर्यो, अलिकति तपाईँ जागरुक पनि हुनु पर्यो, नबोलिकन नकराइकन केही पनि आउँदैन। त्यो हिसाबले त्यो प्रक्रियामा पनि सहभागी हुनुहोला। हामीले अहिले कृषकको तथ्याङ्क अद्यावधिक गर्दै पनि छौँ। भर्खर सरकार नयाँ नै हो, 2 वर्षको हाराहारीमा सरकार भएको छ। धेरै पुराना तथ्याङ्कहरू पनि घटिसके हटिसके जस्तो देखिन्छ। वास्तविक किसानहरू पहिचान गर्ने क्रम पनि जारी छ। त्यही आधारमा हामी भोलिका योजना बनाउँछौँ र अब आउने यो नगरसभामा पक्कै पनि अहिले भइरहेकै अनुसारको बजेट छुट्टिने नै छ र अहिले राख्नु भएको थियो बजारलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरू गर्दैछौँ र विशेष गरेर सहकारीलाई केन्द्रमा राखेर चाहिँ केन्द्र सरकारले एउटा सहकारीको मोडलमा यो गण्डकी प्रदेशमा चाहिँ एउटा ठुलो परियोजना आउँदैछ। तपाईँहरू उत्पादन गर्नुहोस्, उत्पादन भएको चिज सहकारी मार्फत सरकारले किनिदिने भन्ने यो खालको महत्त्वाकांक्षी योजना पनि आउँदैछ। त्यो खालको योजना आयो भने हामीलाई यहाँ समस्या भनेको अहिले बजारमा गोलभेडा 130 रुपियाँ केजी छ। हेर्नुहोस् त, त्यो के हो त भन्दा यतिका ठाउँ डुल्दै गर्दा हामीले के हो भने गोलभेडा देख्न सकेका छैनौँ नि। हामी एउटा मात्रै बालीमा जानुभन्दा पनि बाली विविधीकरण पनि गर्नुपर्छ, जसले गर्दाखेरि काँक्रो पनि होस्, धनियाँ पनि होस्, साग पनि होस्, गोलभेडा पनि होस्, जस्तो घिरौला करेलाको अहिले मूल्य राम्रो छ भनेपछि यी सबै कुराहरूलाई त ध्यानमा दिएर व्यवस्थित तरिकाले खेती गर्नुपर्छ। तपाईँहरू लाग्नुहोस्। अब हामी त तपाईँहरूसँग सहकार्य गरि नै हाल्छौँ। यो सहयात्रा हो, यहाँ हामीलाई मात्रै गाली गरेर हुँदैन, तपाईँलाई मात्रै भएन, जनप्रतिनिधि पनि भएन, हामी सबै कृषककै सेरोफेरोमा हाम्रो देशको र हाम्रो यो क्षेत्रको चाहिँ भविष्य अगाडि बढ्ने, समृद्ध हुने। अहिले अध्यक्षज्यूले भन्नुभएको जस्तै समृद्ध बन्नको लागि किसान समृद्ध हुनुपर्छ। किसान समृद्ध भयो भने देश समृद्ध हुन्छ। यसको लागि हामीले सक्ने सहयोग तपाईँहरूलाई अवश्य गर्नेछौँ। यो खालको योजनाहरू चाहिँ हामी अगाडि बढाउनेछौँ भन्ने प्रतिबद्धता गर्न चाहन्छु।
पोखरा महानगरको पुम्दीभुम्दीको काँक्रा पकेट क्षेत्रमा हामीले आज गरेको यो कृषि सवालमा कृषि उत्पादक, प्रशोधनकर्ता, कृषि वैज्ञानिक र कृषि सरकारका प्रतिनिधिहरूले राखेका यी सवालहरूलाई पोखरा महानगरको आगामी सभाले सम्बोधन गर्दै स्वस्थ कृषि विकासका लागि उपभोक्ता मैत्री, किसान मैत्री, माटो मैत्री, बुटो मैत्री रैथाने कृषि विकासका लागि सम्बोधन गर्न सकोस् भन्ने शुभकामनासहित आजको कृषि सवालबाट म रामचन्द्र बराल पनि यहाँबाट बिदा चाहन्छु। नमस्कार।